याबेसले यसो भनेर इजरायलीहरूका परमेश्वरलाई पुकारा गरे,
बिन्ती छ मलाई आशिष दिएर
बिन्ती छ मलाई आशिष दिएर
इलाका दिनुहोस्, तपाईँको हात ममाथि रहोस् र मलाई जोखिमबाट जोगाएर
ठुलो इलाका दिनुहोस्, तपाईँको हात म माथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्,
ताकि मलाई कुनै चोटले पनि नदुखोस्।
ताकि मलाई कुनै चोटले पनि नदुखोस्।
अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो।
अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। आमेन, आमेन, आमेन। यहाँनिर याबेस भन्ने एकजना मान्छे छ। यो मान्छेको विषय मैले त्यति भेटेन बाइबलमा। अब यो यसको इतिहासलाई मैले हेर्दै गर्दा यो मान्छेको नाम एक दुई ठाउँमा मात्रै परेको भएको छ। तर यहाँनिर याबेसले चाहिँ यसो प्रार्थना गर्छ है, इजरायलीको परमेश्वरसँग यस्तो पुकार गर्छ, बिन्ती छ मलाई आशिष दिएर ठुलो ठुलो इलाकाहरू दिनुहोस्। भन्नुहोस् त, बिन्ती छ मलाई ठुलो ठुलो इलाका दिनुहोस्। इलाका भने के हो? क्षेत्र होइन, ठाउँहरू, एरियाहरू। याबेसले प्रार्थना गर्दैछ परमेश्वरसँग है, उसले बिन्ती गर्दैछ, परमेश्वर मलाई ठुलो इलाका दिनुहोस्, ठुलो क्षेत्र दिनुहोस्, ठुलो ठाउँहरू दिनुहोस्। कसो अरे? मलाई के दिनुहोस्? ठुलो इलाका दिनुहोस्। पैसा मागेको छ, मलाई 1 लाख दिनुहोस् भनेको छ, मलाई घर दिनुहोस् भनेको छ, मलाई बङ्गला दिनुहोस् भनेको छ, मलाई बोयफ्रेन्ड गर्लफ्रेन्ड दिनुहोस् भनेको छ? छैन। बिहा गरेको छ कि त्यो पनि थाहा छैन, बाइबलले यसको बारेमा त्यति बताएको छैन। तर याबेसले यस्तो प्रार्थना गर्छ, मलाई ठुलो इलाका दिनुहोस्, मलाई ठुलो क्षेत्रहरू दिनुहोस्, मलाई ठुलो बस्तीहरू दिनुहोस्, मलाई ठुलो गाउँ। तपाईँले जब यो इलाका भन्ने शब्दलाई बुझ्नुहुन्छ नि, यो इलाका भन्ने चाहिँ सानो बस्तीदेखि लिएर सानो एरियादेखि लिएर बढ्दै बढ्दै देश पनि हुनसक्छ, राष्ट्र पनि हुनसक्छ, पृथ्वी पनि हुनसक्छ। अनि याबेसले माग्दैछ मलाई ठुलो इलाका दिनुहोस्। के को लागि? सेवा गर्नलाई। हामी सेवकाईमा छौँ, हामी अगुवा। सुन्नुहोस् है, तपाईँलाई मण्डलीले, तपाईँलाई प्रभुले कुनै न कुनै बोलावटमा राख्नु भएको छ। हामी अन्तिम दिनमा यो कुरा हेर्नेछौँ, तपाईँलाई परमेश्वरले किन राख्नु भएको छ भन्ने कुरा। तपाईँलाई परमेश्वरले कुनै न कुनै उद्देश्यले यहाँ राख्नु भएको छ। तपाईँले त्यो क्षेत्रमा कसरी प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँले त्यो क्षेत्रमा कसरी इमान्दार भएर काम गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ एकदम ठुलो कुरो हो मण्डली। तपाईँलाई यो लाग्दैछ होला, म चर्चमा कोही थिएन, म सेवकाईमा आए लाग्दैछ होला, होइन, प्रभुले तपाईँलाई बोलाउनु भएको। आमेन। तपाईँलाई लाग्दैछ होला म त धेरै तालिम गरेर सेवकाईमा, होइन, तालिम गरेर पनि सेवकाईमा आएको पनि होइन, म त पुरानो विशेष अनि सेवकाई, त्यो पनि होइन। परमेश्वरले तपाईँलाई एउटा उद्देश्य राखेर बोलाउनु भएको छ उहाँको राज्यमा सँगसँगै काम गर्नको निम्ति। अनि त्यो क्षेत्रमा तपाईँलाई राख्दै गर्दा तपाईँले के सोच्दै हुनुहुन्छ, तपाईँको विचार के हो, तपाईँको प्रार्थना के हो, तपाईँको उद्देश्य के हो, किन कसरी काम गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ ठुलो कुरो हो। आमेन। अनि याबेसले के प्रार्थना गर्छ, मलाई ठुलो इलाका दिनुहोस्। प्रभु राज्यमा गर्दै नगर्नु, गरेपछि बेस्ट गर्नु क्या। आमेन। कसो अरे? गर्दै नगर्नु, गरेपछि राम्रो गर्नु, तपाईँको दिलो ज्यानले भएको चाहिँ गर्नु। तपाईँ यस्तो व्यक्ति हो, म यस्तो व्यक्ति बन्नुपर्छ। तपाईँ र म परिवारको निम्ति बेस्ट बन्नुपर्छ। तपाईँ र म चर्चको निम्ति बेस्ट बन्नुपर्छ। तपाईँ र म प्रभुको निम्ति बेस्ट बन्नुपर्छ। तपाईँ र म साथीभाइ छिमेकीको लागि बेस्ट बन्नुपर्छ। त्यो चाहिँ हाम्रो बोलावट हो। आमेन। तपाईँ र म चाहिँ चर्चमा मात्रै इमान्दार बन्नलाई, तपाईँमा चाहिँ सेवकाई मात्रै इमान्दार बन्यो अनि गाउँ समाजमा चाहिँ ठग, चोर, फटा अथवा झगडा गर्ने सबैभन्दा बढी चुचु भयो भने काम छ? छैन। समाजको लागि पनि परमेश्वरले तपाईँलाई बेस्ट योग्य व्यक्ति, सबैले भन्दै हेर्दा पनि फलाना कति राम्रो है, फलाना कति इमान्दार है, फलाना कति नम्रो है, फलानाको जीवन हेर्दा कति आशिषित है। प्रभुले त्यो उद्देश्यको निम्ति तपाईँले मलाई बोलाउनु भएको। आमेन।
आमेन।
हामी कसरी जिउँदैछौँ? तपाईँ जतिजना सेवकाईमा हुनुहुन्छ, अब कति नानीहरू छ, भाइहरू जवानहरू छ, सेवकाईमै बिस्तारै बढ्दैछ, वर्षमा बस्दैछ। तर तपाईँ यहाँ धेरैजना अगुवाहरू हुनुहुन्छ, चर्च सम्हाल्दै हुनुहुन्छ, तपाईँलाई एउटा जिम्माहरू दिएको छ, क्षेत्रहरू छ, प्रभुले तपाईँलाई बोलावट दिनुभएको छ। यो तपाईँको जिम्मा चाहिँ मैले दिएको जिम्माहरू होइन, प्रभुले दिएको जिम्माहरू हो।
आमेन।
इमान्दार हुनुहोस्, प्रभुलाई भन्नुहोस् मलाई ठुलो इलाका दिनुहोस्। आमेन।
आमेन।
कसो अरे? मलाई ठुलो इलाका दिनुहोस्। अनि ठुलो इलाका पाउँदै गर्दा चाहिँ नि सजिलो हुन्न। फेरि एकजनालाई सेवा गर्नु र 10जनालाई सेवा गर्नु फरक कुरा हो, 10जनालाई सेवा गर्नु र 100जनालाई सेवा गर्नु फरक कुरो हो, 100जनालाई सेवा गर्नु र 1000जनालाई सेवा गर्नु झन् फरक कुरो हो। 5जनालाई सेवा गर्दै गरेको मान्छेले 1000 मान्छे जिम्मा दियो भने के हुन्छ होला? फ्यान्ट हुन्छ होला जस्तो गर्दा होइन, ढल्छ होला कि बिचरा मोसा बिचरा आफै बोल्न नसक्ने 6 लाख इजरायलीहरूलाई नेतृत्व गरेर ल्याउँदै गर्दा क्याङ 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 कति आवाज सुन्नु पऱ्यो होला होइन। जब हामी बाइबलमा हेर्छौँ, प्रस्थानको पुस्तकमा हेर्छौँ नि, 6 लाख त पुरुषहरू मात्रै हो, 15 वर्षदेखि माथिको जवानदेखि उमेरदेखि माथिको पुरुषहरू मात्रै।
महिलाहरू गनेकै छैन, बच्चाहरू गनेकै छैन। अब एउटाको दुईटाको हिसाबले पनि 6 लाखको छोराको एउटा श्रीमती 12 लाख, दुईटा छोराको 24 लाख भयो, होइन त? अब 5जना छोराछोरी हुन्थ्यो भने 6 पन्चे 30, त्यो 2 36, 36 झन्डै 36 लाख। कति यति धेरै एरिया थियो, यत्रो धेरै टिम थियो, अनि सबैजनालाई के गर्दै थिए? र मोसासँग कुन भिजन थियो भने उसले चाहिँ प्रभुलाई हेर्दै थियो कि प्रभुले मलाई यो दिनुभएको, जिम्मा दिनुभएको छ, मैले यिनीहरूलाई जसरी भए पनि घुमाउँदै घुमाउँदै कनान देश पुर्याउनुपर्छ। आमेन। मोसाको एउटै उद्देश्य थियो, मैले मलाई दिएको बगाललाई चाहिँ मैले कनान देश पुगाएर छाड्नुपर्छ। यदि मैले कनान पुगाइनँ भने त्यसको लेखा मैले दिनुपर्छ भन्ने मोसालाई थाहा थियो। बेला बेलामा त मोसा कम्ता रिसाएको छ है। सिनै पर्वत आउँदा तल इजरायलीले सुनको मूर्ति बनाउन लगाएर हारूनले मूर्ति बनाएर पुज्दै गर्दा जुन 10 आज्ञा औसिला पार्टी माथि लिएको व्यवस्था ढुङ्गामा हालेर फोडाइदियो, होइन त? मोसाले रिसायो। तर पनि मोसालाई के थाहा थियो, परमेश्वरले टिम चाहिँ मेरो लागि दिनुभएको, यो बगाल चाहिँ मैले रेखदेख गर्न दिनुभएको भन्ने थाहा थियो। अनि मोसाले जहाँ जाँदा पनि उनीहरूलाई चाहिँ रेखदेख गर्थ्यो, भोजन खुवाउँथ्यो। मोसा हुन्थेन भने नि एक हप्ता पनि बाँच्थेनन् कि तिनीहरू। परमेश्वरले आश्चर्य कर्म गर्नै सक्नुहुन्थेन तिनीहरूको विश्वासलाई देखेर। अनि मोसाको जीवनलाई देखेर नै परमेश्वरले आश्चर्य कर्म गर्नुभएको। आमेन। अनि यहाँनिर याबेसले भन्छ, मलाई ठुलो इलाका दिनुहोस्, ठुलो क्षेत्रहरू दिनुहोस्। हामी के प्रार्थना गर्दैछौँ अगुवाहरू? हामी कसरी प्रार्थना गर्दैछौँ? हामी कसरी सेवकाई गर्दैछौँ? तपाईँले गरेको कामको प्रतिफल तपाईँले पाउने हो, मैले होइन। मैले गरेको कामको प्रतिफल मैले पाउने हो। प्रभुले तपाईँलाई जुन बोलावटमा बोलाउनु भएको छ, प्रभुले जुन तपाईँलाई जिम्मा दिनुभएको छ नि, त्यसको इनाम पनि छ, गरेन भने दण्ड पनि छ। तपाईँलाई दिएको बोलावटलाई तपाईँले इमान्दार भएर पुरा गर्नु भएन भने त्यसको के छ? दण्ड पनि छ। फेरि हामी बाइबलमा हेऱ्यो भने होइन, एउटाले चाँदीको 5 सिक्का, एउटाले 2, एउटाले 1 पायो। अनि 5 र 2 पाउनेले के गर्यो? बढायो अनि इनाम पायो। त 1 पाउनेले के पायो? लुकायो, बढाएन अनि के पायो? दण्ड। तपाईँले दिएको काम, तपाईँले दिएको जिम्मालाई यदि तपाईँले नि काम पुरा गर्नु भएन भने त्यसको निम्ति दण्ड पनि राखेको छ प्रभुको वचनले, त्यो पनि भन्छ। प्रभु अनुग्रह प्रभु मात्रै होइन, प्रभु रिस गर्ने, डाह गर्ने प्रभु पनि हुनुहुन्छ भन्छ क्या बाइबलले। अनि हामी चाहिँ चर्चमा धेरै जसो अनुग्रह गर्नुहुन्छ, आशिष दिनुहुन्छ मात्रै प्रचार गर्छौँ, अनि विश्वासी चाहिँ सधैँ आशिष पाउनलाई आ गरी बसेको हुन्छ। प्रभु छडी पनि लाउनुहुन्छ, प्रभु कोर्रा पनि लाउनुहुन्छ, प्रभुले प्रहार गर्नुहुन्छ। हिजकिया राजालाई तपाईँ हेर्नु भने प्रेरितको पुस्तकमा होइन के भयो अरे? स्याउ स्याउ त्यो किरा परेर मऱ्यो होइन त हिजकिया राजा। प्रहार गर्नुहुन्छ परमेश्वरले। जब हामी प्रभुको आज्ञालाई मान्दैनौँ, प्रभुको बोलावटलाई चिन्दैनौँ, प्रभुको आज्ञा विपरीत जिउन थाल्यो भने नि परमेश्वरले प्रहार पनि गर्नुहुन्छ। थुप्रै घटना छन् जसले परमेश्वरको योजनालाई नमान्दा योना 3 दिनसम्म माछाको पेटमा बस्नु पर्यो। तर जब तपाईँ र मैले परमेश्वरको बोलावटमा थाहा गर्छौँ, हामीलाई परमेश्वरले उठाउनुहुन्छ, यस्तो माथि उठाउनुहुन्छ। त्यसको लागि हामीले के गर्नु पर्यो? माग्नु पर्यो। आमेन भन्नुहोस् त, माग्नु पर्यो। जब तपाईँ र मैले यहोशूकै पहिलो इतिहासकै यही 4 अध्यायको हामी 9 पदमा हेर्छौँ नि, यहाँनिर याबेस को हुन् भन्ने अलिकति यहाँनिर बताएको छ। याबेस आफ्ना दाजुभाइभन्दा अझ बढी मानका थिए अरे, इज्जतदार थिए अरे। सुन्नुहोस् है, याबेस चाहिँ को थिए? इज्जतदार थिए अरे। दाजुभाइभन्दा पनि एकदम आदरको योग्य थिए अरे याबेस। अनि बाइबलले भन्छ याबेस चाहिँ चान्चुन मान्छे थिएनन्, सबैले मानेको मान्छे थिए। अनि सेवकाई गर्नलाई चाहिँ हामीलाई समाजको दृष्टिमा, चर्चको दृष्टिमा, विश्वासी दृष्टिमा योग्य हुनुपर्छ। आमेन। यदि तपाईँले म सेवकाई गर्दैछौँ, विश्वासीले हामीलाई पत्याउँदैन अथवा विश्वासीले हामी विश्वासीको दृष्टिमा गलत छौँ भने त्यो सेवकाई फल्दै हुँदैन। तपाईँ सेवकाई गर्दै हुनुहुन्छ, म सेवकाई गर्दैछौँ, समाजले हेर्दै गर्दा हाम्रो चरित्र गलत छ भने, हामी गलत चरित्र, हामी गलत बानी व्यवहार छ भने पनि हाम्रो सेवकाई फल्दै हुँदैन, किनभने समाजले हामीलाई पत्याउँदै पत्याउँदैन। अनि बाइबलले भन्छ याबेस को थिए अरे? इज्जतदार थिए अरे। भन्नुहोस् त, इज्जतदार, इज्जतदार, दाजुभाइभन्दा अझ इज्जतदार थिए अरे याबेस चाहिँ। अनि याबेसले जब यहाँनिर 10 पदमा आएर प्रार्थना गर्छन्, मलाई ठुलो इलाका दिनुहोस्। भन्नुहोस्, मलाई ठुलो इलाका दिनुहोस्। मण्डली भन्नुहोस्, मलाई ठुलो इलाका दिनुहोस्। औ सुन्नुहोस्, अब तपाईँलाई म बताउन चाहन्छु, ठुलो इलाका नि तपाईँको घरभित्र पनि हुनसक्छ, तपाईँको घर बाहिर पनि हुनसक्छ, तपाईँको एउटा गाउँ पनि हुनसक्छ, तपाईँको एउटा वडा पनि हुनसक्छ, गाउँपालिका हुनसक्छ, जिल्ला हुनसक्छ, देश हुनसक्छ, राष्ट्र हुनसक्छ। त्यो ठुलो इलाका चाहिँ त्यो चाहिँ तपाईँको हो। भन्नुहोस्, मेरो हो, मेरो हो। अनि यो इलाका चाहिँ याबेसले माग्दै गर्दा चाहिँ हामीले धेरैचोटि के बुझ्छौँ, सेवकाई चाहिँ पास्टरको काम हो, सेवकाई त पास्टरको मेन अगुवाले गर्ने हो। प्रभुले हरेक विश्वासीलाई प्रभुको काम गर्नको निम्ति राख्नु भएको छ। जब हामीले कोरिन्थीको पुस्तकमा हेर्छौँ, हामी उहाँको शरीरको के हौँ? अङ्गहरू हौँ। प्रत्येक विश्वासी हामी ख्रीष्टको शरीरको अङ्ग हौँ। हाम्रो शिर चाहिँ येशू हुनुहुन्छ भन्छ कोरिन्थीको पुस्तकमा पावलले। हामी हरेकको आफ्नो भूमिका छ। कोरिन्थी 12 अध्यायमा हेऱ्यो भने पहिलो कोरिन्थीमा त्यहाँनिर के भन्छ भने पावलले, नाकले आँखालाई तेरो कुनै पनि सरकार छैन भन्नै मिल्दैन, हातले खुट्टालाई तेरो काम छैन भन्नै मिल्दैन, टाउकाले हातलाई तेरो मलाई तेरो कामै छैन भन्नै मिल्दैन। हरेक अङ्गको आफ्नो ठाउँमा काम छ हो, हरेक अङ्गले आफ्नो भूमिका गर्छ। अनि मण्डली पनि त्यस्तै हो। हामी हरेक विश्वासी ख्रीष्टको शरीरको अङ्गहरू हौँ। अनि हामी सबै मिल्यो भने मात्रै ख्रीष्टको देह चाहिँ निर्माण हुन्छ। अनि हाम्रो शिर चाहिँ को हुनुहुन्छ? येशू प्रभु हुनुहुन्छ। तपाईँ र मेरो आफ्नो क्षेत्रमा काम छ प्रिय, आफ्नो क्षेत्रमा हामीलाई परमेश्वरले बोलाउनु भएको छ। चर्चको पास्टर भयो भने मात्रै खतरा सेवा गर्छु भन्ने होइन रहेछ कि चर्चको मेन अगुवा, एल्डर, डिकन अथवा क्वायरमा बस्न पायो भने खतरा सेवा गर्छु भन्ने कुरा होइन। तपाईँलाई परमेश्वरले एउटा जिम्मा दिनुभएको छ, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट तपाईँले काम गर्नुपर्छ। तपाईँ जतिजना यहाँ काम गर्दै हुनुहुन्छ, घरेलु सङ्गतिहरूमा तपाईँको समाजमा सुसमाचार कार्य गर्दै हुनुहुन्छ भने तपाईँको क्षेत्रलाई माग्नुहोस् आउँछ धेरै। म प्रार्थना गर्दा एउटै माग्छु प्रभुलाई, भन्छु, मलाई मेरो देश दिनुहोस्। आमेन। म प्रभुसँग हर साँझ हर बिहान एउटै प्रार्थना माग्छु, मलाई मेरो देश दिनुहोस्, मलाई मेरो कुटुम्ब दिनुहोस्, मलाई मेरो आफन्त दिनुहोस्, मलाई मेरो छिमेकी दिनुहोस्, मलाई नबाँचेको आत्मा दिनुहोस्। यही कुरा माग्छु म प्रभुसँग। मलाई म आशिष माग्दैन, मलाई पैसा दिनुहोस् माग्दैन म प्रभुसँग, मलाई घर चाहियो प्रभुलाई माग्दैन, प्रभुलाई थाहा छ के चाहिएको छ भन्ने कुरा। मलाई प्रभु पैसा अभाव भयो, भाडा पुगेन, म कहिले मागेको छैन। मैले हर साँझ एउटा कुरा माग्छु, मलाई मेरो देश चाहिन्छ, मेरो देश चाहिँ ईश्वर बाँच्नुपर्छ। आमेन। प्रभुले हाम्रो प्रार्थना सुन्दै हुनुहुन्छ अनि यो देश चाहिँ एक दिन बाँचेको हाम्रो आँखाले देख्नेछ। देशको हरेक जातिले प्रभुलाई विश्वास गरेको चाहिँ हाम्रो आँखाले देख्नेछ। अनि यो पुरा हुनको लागि हरेक विश्वासीहरू ख्रीष्टको शरीरको अङ्गहरू, अनि हामी हरेकको आफ्नो भूमिका छ। जब तपाईँ र म तपाईँको क्षेत्रबाट अनि हामी खडा हुन्छौँ अनि प्रभुको राज्यमा काम गर्नलाई, अनि यो देश चाहिँ बाँच्नेछ। आमेन। एकजना पास्टरले गरेर, एकजना एल्डरले गरेर, एकजना डिकनले गरेर, दुई चारजना क्वायरले गरेर देश बाँच्दै बाँच्दैन। हामी हरेकको भूमिका छ। तपाईँ र म आफ्नो ठाउँबाट इमान्दार भएर जब प्रभुको काम गर्छौँ नि, जब इमान्दार भएर प्रभुको राज्यमा वृद्धि गर्नको निम्ति हामी काम गर्छौँ, जब हामी इलाकाहरू माग्न थाल्छौँ नि, परमेश्वरले दिन थाल्नुहुन्छ नि, देश चाहिँ हाम्रो आँखाले बाँचेको देखिनेछ। भन्नुहोस्, हाम्रो आँखाले, हाम्रो आँखाले, मेरो आँखाले यो देश बाँचेको म देख्न चाहन्छु। यसको लागि के गर्नु पर्यो? माग्नु पर्यो। याबेसले के भन्दैछ? मलाई ठुलो इलाका दिनुहोस्। के गर्नु पर्यो? माग्नु पर्यो। बाइबलले के भन्छ? माग्नेले पाउँछ, माग्नेले पाउँछ। माग्दै मागेन भने पाउँछ? जति बेला बिहान नि भात के खाने होला, तरकारी के खाने होला, बेलुका पनि भात के खाने होला, तरकारी के खाने होला, दिदीबहिनीलाई कम त तनाव हुन्छ आजभोलि होइन, अब समय सकिन थाल्यो, तरकारी के पकाउने होला आज, तरकारी के, दिनभरि तरकारीको मात्रै सपना हुन्छ। र प्रभुले तपाईँलाई तरकारीभन्दा अलि माथि उठ्नलाई बोलाउनु भएको। आमेन। सधैँ के खाने होला, कहाँ जाने होला भन्नलाई होइन, त्योभन्दा माथिल्लो क्षेत्रमा उठ्नलाई नि तपाईँलाई बोलाउनु भएको। माग्नुहोस् येशूको नाममा, येशूमा माग्नुहोस्। याबेसले जस्तै मलाई ठुलो इलाका दिनुहोस् प्रभु, मलाई देश दिनुहोस्, मलाई यो समाज दिनुहोस्, मलाई मेरो इष्टमित्र दिनुहोस्, मेरो घराना दिनुहोस्, मेरो आफन्त दिनुहोस्, मेरो माइती, मेरो परिवार दिनुहोस्, जो चाहिँ बाँचेको छैन। माग्नुहोस्। जब तपाईँले माग्नुहुन्छ नि, प्रभुले तपाईँलाई दिनुहुन्छ। आमेन। जब तपाईँले माग्नुहुन्छ नि, तपाईँलाई प्रभुले दिनुहुन्छ। यहाँनिर लेखिएको छ, मलाई ठुलो इलाका दिनुहोस्, तपाईँको हात म माथि रहोस् र मलाई जोखिमबाट जोगाइराख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। के हो त्यो बिन्ती सुन्नुभयो भने? परमेश्वरले याबेसलाई ठुलो ठुलो इलाकाहरू दिनुभयो। आमेन भन्नु न, अलिक ठुलो स्वरले भन्नु न। तपाईँ कति गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँको आमेनले थाहा भइहाल्छ। कतिको जोस छ तपाईँसँग भन्दा, तपाईँ प्रभुसँग प्रार्थना गर्दा कति माग्नुहुन्छ भनेको तपाईँको प्रार्थनाले, तपाईँको आमेनले थाहा भइहाल्छ। के भन्छ बाइबलले? परमेश्वरले याबेसको बिन्ती सुन्नुभयो। भन्नुको मतलब परमेश्वरले याबेसलाई ठुलो ठुलो इलाकाहरू दिनुभयो। आमेन। यो जिन्दगी नै प्रियहरू, साँच्चै भनिदिउँ, यो जिन्दगी नै 50-60 वर्ष कति बाँच्नु, तपाईँ कति वर्ष बाँच्नुहुन्छ? म चाहिँ 80 वर्षमा जवान हुन्छु भन्ने भनिरहेको छु। 80 वर्ष, म 32 वर्ष अब 33 रनिङमा छु, अब 33 पुग्छु फागुनमा। 30 दुना 60, 30 तिन 90, म 90 बाँचेँ भने पनि अझ 60 वर्ष, 60 वर्षमा बुढेसकालमा सकिनँ। अब म 40 वर्ष प्रभुको सेवा गर्छु। 40 वर्ष चाहिँ म मेरो प्रभुसँग यति धेरै कुरा माग्छु नि, यति धेरै कुरा माग्छु नि, त्यो मलाई मात्रै थाहा छ क्या। म आशिष माग्दैन प्रभुलाई, म कहिले पनि आशिष माग्दैन, सम्पत्ति म माग्दै माग्दैन, प्रभुले दिनुहुन्छ। तर म चाहिँ इलाकाहरू माग्छु, देश माग्छु, मान्छेहरू माग्छु, नबाँचेको आत्माहरू माग्छु। यति धेरै आत्माहरू मरेको छ प्रियहरू, अनि तपाईँको काम, तपाईँको जिम्मा त्यो चाहिँ बचाउने चाहिँ। आमेन। प्रभुले तपाईँलाई हरेक व्यक्तिलाई भन्नुहुन्छ, छोरा तैँले के मागिस्, तैँले के मागिस्, छोरी तैँले के मागिस्। जब तपाईँ माग्नुहुन्छ नि, तपाईँको छिमेकी मर्दैछ, तपाईँको छिमेकी दुःख पाउँदैछ, प्रभु बाँचेको छैन, तपाईँ दिउँसो पनि साँझ पनि पैसा पैसा खोज्नुहुन्छ भने नि, त्यसको लेखा तपाईँलाई दिनुपर्छ प्रभुलाई। जीवनको पुस्तक हेर्नुभएको छ है? कतिले हेर्नुभएको छ? जीवन पुस्तकमा एउटा भन्छ नि, टाढा टाढा सुसमाचार सुनाएर गएर आफ्नै छिमेकीको मरेको आत्मा मरेपछि नरक जान्छ नि, उसले भन्छ, प्रभु मैले आफ्नै छिमेकीलाई सुसमाचार सुनाउनु पर्थ्यो, म टाढा टाढा गएँ, मेरो छिमेकी मऱ्यो आज भन्छ नि, होइन? याद छ? छ कि छैन? आज जीवनको पुस्तक युट्युबमा गएर खोलेर हेर्नुहोस्, भेट्नुहुन्छ त्यहाँ। उसले भन्छ, प्रभुले सोध्दै गर्दा उसले भन्छ, मैले मेरो छिमेकीलाई बचाउनु पर्थ्यो, मैले मेरो छिमेकीलाई तपाईँमा जित्नु पर्थ्यो, मैले उसको लागि प्रार्थना गर्नु पर्थ्यो, मैले उसको लागि आँसु बगाउनु पर्थ्यो, तर म त टाढा टाढा मात्रै गएँ, किनभने टाढा टाढा मान्छेले सुन्छन्, छेउको मान्छेले सुन्छ? सुन्दैन। तपाईँहरूको वरिपरिको मान्छे तपाईँले भन्दा सुन्छ? सुन्दैन। ए त भर्खरको बच्चा भन्ला, ए तिम्रो जीवन हेर न, ऊ तिम्रो छोरी त भन्ला, होइन? विभिन्न कुरा गर्छ। तर हाम्रो काम चाहिँ सबैभन्दा पहिला चाहिँ आफ्नो क्षेत्र, आफ्नो एरिया, आफ्नो परिवारबाट सुरुवात गर्नुपर्छ। यसको अर्थ परिवारभित्रले गरेन के गर्ने भन्ने हुन्छ। हामी सुनाउँदै, बचाउँदै, सिकाउँदै अघि बढ्ने हो। प्रभुले हामीलाई जति क्षेत्रहरू दिनुहुन्छ। आमेन भन्नुहोस् त। म याबेसले जस्तै ठुलो इलाका माग्छु, ठुलो इलाका माग्छु। तपाईँलाई थाहा छ, रुने बच्चालाई आमाले धेरै दुध दिन्छ हो। दिनभरि रोएन भने बच्चाले दुध खानु पाउँछ? एकचोटि पाउला, अब मेरो बच्चा अब दिउँसो भोकाएला भनेर दिन्छ, तर रोक्को रोइ गऱ्यो भने पाको पाइ गर्छ, पिटाइ खाला दुईचोटि, तर पनि पाको पाइ गर्छ, होइन त? हो कि भन्नुहोस् त? बच्चा रोक्को रोइ गऱ्यो भने पिटाइ दिएला त कति रोको भन्दै पड्काउला अथवा हल्लाउला, तर पनि आमाले के गर्छ? दुध दिन्छ, होइन? खानेकुरा दिन्छ, लिटो देला अथवा अलि ठुलो भएपछि खानेकुरा पकाएर दिन्छ। आज रुने विश्वासीहरू प्रभुले खोज्दै हुनुहुन्छ प्रभुको निम्ति। रुने भनेको चाहिँ प्रभु मलाई त ऋण छ, मलाई त भात खान पाएन भनेर रुने होइन, प्रभुको निम्ति रुने हो। थुप्रो आत्मा मर्दैन, त्यसको लागि रुने मान्छेहरू प्रभु खोज्दै हुनुहुन्छ। हामी धेरैचोटि यस्तो कहाँ सोच्नै पाउँदैन, होइन? आफ्नै परिवार छ, आफ्नै बच्चा छन्, आमा बाउ हुनुहुन्छ, थुप्रै हुन्छ। र जब तपाईँले प्रभुको वचनलाई हेर्नुभयो भने, जब तपाईँले सेवकाईलाई साँचो हृदयले निहाल्नुभयो भने नि, परमेश्वरले तपाईँलाई अभावको निम्ति रुने होइन, आत्माको रुनेहरू चाहिँ बनाउन चाहनुहुन्छ।
आमेन।
यति धेरै मान्छेहरू मर्दैछ। हामीलाई कसैले विरोध गर्यो भने हामीलाई कम त रिस हो, गएर एक झापो दिउँसो लाग्छ। तर प्रभुले रिसको लागि होइन, त्यो मान्छेको लागि प्रार्थना गर्नलाई प्रभुले तपाईँलाई छान्नु भएको हो। आमेन।
आमेन।
कसैले विरोध गर्यो हे बजारमा भने त्यसको निम्ति रिस नरिसाउनुहोस्, प्रार्थना गर्नुहोस् घुँडा टेकेर। म धेरैको व्यक्तिको निम्ति प्रार्थना गर्छु। थुप्रै सुन्छु चर्चमा फलानुले चर्चको विश्वासीलाई कराउँदैछ रे, पुरा क्रिस्चियनको। म उनीहरूको लागि आँसु बगाउँछु। म अभावको लागि आँसु कहिले पनि बगाउँदैन। थुप्रै हुन्छ अभाव त कति हुन्छ हुन्छ, कहिले खानेकुरा पुग्दैन, कहिले लाउने कुरा पुग्दैन। कति बेला मैले तपाईँलाई भने अस्ति भात पकाउनु थालेको आधा तरकारी पक्दा ग्यास सकियो, हस्पिटल जानुपर्ने, पैसा खोजेको 1 रुपियाँ छैन, ग्यास किन्न जानुपर्ने, ग्यास पकाउने ग्यास छैन, अनि त्यस्तै गयो हस्पिटल, त्यस्तै गयो हस्पिटल। दिनभरि कुद्यो कुद्यो कुद्यो, त्यो दिन फेरि यति कुद्नुपर्ने, कुद्दा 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 अनि थाकेर भोकले बाबु पनि पुरा त्यो खान नपाइछ होइन। अनि श्रीमती त्यस्तै, म त्यस्तै। अनि हामी जब लगभग 2-3 बजे फर्केर आयो, अनि त्यसपछि छिमेकीलाई पैसा सैसा लिएर मागेर ग्यास किन्यौँ, अनि त्यही तरकारीले फेरि पकाएर खायौँ। आमेन। तर प्रभुले हामीलाई चाहिँ के खाने के लाउने भन्नको निम्ति होइन, तर आत्माको निम्ति रुने चाहिँ बनाउनु भएको छ क्या। हामी रुँदैनौँ कहिले कहिले अभाव हुँदैमा अथवा थुप्रै यस्ता चुनौतीहरू त हुन्छ, कति हुन्छ हुन्छ। तर जब मरेको आत्मालाई देख्छौँ नि हामी चाहिँ रुनुपर्छ, प्रार्थना गर्नुपर्छ, माग्नुपर्छ प्रभुलाई।
यो आत्मा चाहिन्छ प्रभु मलाई, यो दाजु चाहिन्छ प्रभु मलाई, यो दिदीले तपाईँमा आउनुपर्छ, यो मेरो आफन्त प्रभु तपाईँमा आउनुपर्छ। माइती होला, छिमेकी होला, इष्ट होला तपाईँको, त्यो तपाईँले त्यसलाई चाहिँ बचाउनुपर्छ। आमेन। अनि याबेसले यहाँनिर के भन्छ, मलाई ठुलो इलाका दिनुहोस्। अनि प्रभुले याबेसको प्रार्थना सुन्नुभयो। किन यो कुरा म किन तपाईँलाई बताउँदैछु भने तपाईँ अगुवाहरू को हो? तपाईँहरू अगुवाहरू, म अगुवा हो। अनि अगुवाको काम के हो? त्यही हो, आत्माहरूको निम्ति रुने, आएको आत्मालाई व्यवस्थित गर्ने, आएको आत्मालाई भोजन खुवाउने अनि नयाँ आत्माहरू प्रभुमा ल्याउने काम हाम्रो हो। आमेन। एउटा जसरी एउटा रुने बच्चालाई आमाले दुध दिइरहन्छ, हामी प्रभुसँग प्रार्थनामा धेरै रुनुपर्छ प्रियहरू। अनि अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, हामी नि यदि सेवकाईमा बढ्न चाहन्छौँ भने, यदि हामी प्रभुमा धेरै माथि गएको चाहन्छौँ भने प्रभुसँग धेरै प्रार्थनामा बस्नुपर्छ। आमेन। यदि तपाईँको सेवकाई नि तपाईँले धेरै बढेको चाहनुहुन्छ, तपाईँले चर्चमा अलिकति म यो स्थानमा प्रभु म यो सेवा गर्न चाहन्छु भन्दै हुनुहुन्छ भने नि सबभन्दा पहिला घरमा गएर घुँडामा प्रार्थनामा बस्नुहोस्। तपाईँको सेवकाई वृद्धि नि प्रभुले गर्ने हो, तपाईँको चर्चको पास्टरले गर्ने होइन, तपाईँको चर्चको अगुवाले गर्ने होइन। मेरो सेवकाईको वृद्धि मेरो आमा चर्चको पास्टरले गर्ने होइन, मेरो सेवकाईको वृद्धि मेरो प्रभुले गर्ने हो। अनि मेरो प्रभुले मलाई हेर्नुहुन्छ, छोराले चाहिँ मसँग कति समय बिताउँदैछ भन्ने कुरा प्रभुले त्यो कुरा हेर्नुहुन्छ। यदि मसँग प्रभुसँग समय धेरै बिताउँछु, यदि प्रभुको दृष्टिमा म योग्य छु भने प्रभुले मलाई धेरै इलाका दिनुहुन्छ। तपाईँले त्यो मान्छेलाई बढी काम जिम्मा दिनुहुन्छ जो मान्छे तपाईँले योग्य देख्नुहुन्छ, होइन त? जो मान्छेले तपाईँले विश्वास गर्नुहुन्छ, जो मान्छेले यो मान्छेले गरिदिन सक्छ है भन्नुहुन्छ, अनि त्यो मान्छेले तपाईँले धेरै कामहरू दिनुहुन्छ, होइन? कहिले तपाईँलाई भेट्ने मान्छे हेर्दा पनि चोर चोर जस्तो लाग्ने मान्छेलाई तपाईँले मेरो 1 लाख लगेर ब्याङ्कमा जम्मा गरेर भन्नुहुन्छ? भन्नुहुन्न। किन? तपाईँलाई थाहा छ यो मान्छे मसँग त्यति घुलमिल पनि हुँदैन, यसको बानी पनि थाहा हुँदैन, होइन, कस्तो हो, फटा हो कि चोर हो कि ब्याङ्कमा लगेको पैसा उतै खाइदिने हो कि। त्यो मान्छेलाई तपाईँले बढी, तपाईँसँग जो मान्छे बढी सम्बन्धमा रहन्छ, तपाईँसँग घुलमिल भइरहन्छ, तपाईँको नजिक छ, त्यो मान्छेले विश्वास गर्नुहुन्छ अनि मनको कुरा पनि पोख्नुहुन्छ हो। कहिले कहिले भेट्नेलाई कस्तो भनेर मनको वेदना पोख्नुहुन्छ? गएर सबैलाई भन्दै पो हिँड्ने हो कि बजारभरि, होइन? कम त गाह्रो हुन्छ। सबभन्दा बढी तपाईँको मनको वेदना कसलाई पोख्नुहुन्छ? तपाईँले सबैभन्दा चिनेको मान्छेलाई, होइन त? सबैभन्दा नजिकको मान्छेलाई। यदि प्रभुसँग तपाईँ त्यो सम्बन्धमा हुनुहुन्छ नि, अनि तपाईँलाई प्रभुले चिन्नुहुन्छ अनि प्रभुले इलाकाहरू दिनुहुन्छ। आमेन। अनि कति कुराहरू म मेरो श्रीमतीलाई पनि भन्दैन, सुन्नुहोस् है, कति क्षेत्रहरूमा कुराहरू म मेरो श्रीमतीलाई भन्दैन। म मेरो श्रीमतीप्रति विश्वासयोग्य छैन, अनि मलाई लाग्छ यो श्रीमतीलाई भन्नु ठिक छैन, यो कुरा मेरो प्रभुलाई मात्रै भन्नुपर्छ। अनि मेरो श्रीमतीलाई 4 महिना 6 महिना 1 वर्षपछि थाहा हुन्छ, तपाईँले मलाई नभनेको, तिमीलाई भनेर के गर्नु त? आमेन। बुझ्दै हुनुहुन्छ नि कुरो? किनभने मेरो श्रीमतीसँग जुन म नजिक छु त्योभन्दा पनि बढी मेरो प्रभुसँग म नजिक छु क्या भन्न खोजेको। अनि प्रभुसँग मेरो जुन सम्बन्ध छ नि, मेरो श्रीमतीसँगको सम्बन्धभन्दा पनि घनिष्ठ सम्बन्ध छ क्या। आमेन। त्यही भएर मेरो श्रीमतीलाई भन्दा म मेरो प्रभुलाई बढी विश्वास गर्छु। अब फेरि भने गएर फोन गरेर ख्याल नहाल्नुहोस् है, बुढी फेरि यत्रो खोचा लिएर बस्ला चर्चमा विश्वास अगुवाले तपाईँले यो भन्ने भनेर। साँच्चै भनेको, मेरो श्रीमतीलाई भन्दा मेरो प्रभुलाई म बढी विश्वास गर्छु, किनभने मलाई थाहा छ मेरो प्रभुसँग म धेरै समय बिताउँछु। आमेन। जब प्रभुसँग तपाईँ माग्नुहुन्छ, प्रभुको चरणमा जानुहुन्छ, प्रभुसँग धेरै कुरा टेक्नुहुन्छ भने नि प्रभुले तपाईँको विश्वास योग्यतालाई हेर्नुहुन्छ, तपाईँको इमान्दारितालाई हेर्नुहुन्छ, तपाईँ कस्तो जीवन जिउनुहुन्छ, तपाईँले त्यो काम गर्न सक्नुहुन्छ भन्ने कुरालाई प्रभुले देख्नुहुन्छ नि त्यस अनुसारको इलाका प्रभुले बढाउनुहुन्छ क्या। यदि हामी प्रभुसँग समय बिताउनु, हामी इलाका मात्रै खोज्छौँ, क्षेत्र मात्रै खोज्छौँ, पद मात्रै खोज्छौँ भने सम्भवै छैन, हुँदैन प्रियहरू। जब हामी प्रभुसँग समय बिताउँछौँ, प्रभुले हामीलाई स्थानहरू दिनुहुन्छ, प्रभुले हामीलाई क्षेत्रहरू दिनुहुन्छ, प्रभुले हामीलाई आत्माहरू दिनुहुन्छ, अनि प्रभुले हामीलाई चाहिँ उठाउनुहुन्छ, यति धेरै माथि उठाउनुहुन्छ, तपाईँले कहिले कल्पना गर्नुहुन्न, त्यो त्यहाँ चाहिँ प्रभुले हामीलाई उठाउनुहुन्छ। जब हामी प्रभुसँग रुन्छौँ, माग्छौँ, रुनु भएको छ प्रभुसँग कहिले? हात उठाउनुहोस् त। प्रभुसँग प्रार्थना गर्दै गर्दा, बिरामी पर्दा होइन, फेरि अभाव भएको बेला होइन, तर तपाईँ सिरियस माग्दा प्रभुसँग हुन्छ नि, कुनै विषय प्रार्थना गर्दा रुनु भएको छ? हात पसाउनुहोस्। धेरै रुनु भएको छ? धेरै खुसी हुँदा पनि हामी प्रभुसँग प्रार्थना गर्दा रुन्छौँ होइन त? जब हामी खुसी हुन्छौँ प्रार्थना गर्दा के हुन्छ हुन्छ, आँसु त कति बग्छ बग्छ होइन? हामी जब केही कुरा माग्न थाल्छौँ नि, पितासँग। अनि बच्चा, मैले भने नि, जुन बच्चाले धेरै रुन्छ त्यसलाई चाहिँ आमाले छिटो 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 खानेकुरा दिन्छ, दुध दिन्छ, खानेकुरा दिन्छ, होइन? जुन छोरा बाउलाई धेरै बाउसँग नजिक हुन्छ नि, बाउलाई मागिरहन्छ, बाउले त्यो छोरालाई बढी वास्ता गर्नुहुन्छ अनि पैसा, कुनैको पैसा हुनसक्छ, विभिन्न कुराहरू दिन सक्नुहुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ मेरो कुरो? बुझ्दै हुनुहुन्छ मेरो कुरो? कसो अरे? कसो अरे? मैले के भने अरे? हामी प्रभुसँग रुनुपर्छ। प्रभुको चरणमा गएर रुने हो। बोक्नुहोस् वेदनाहरू, भन्नुहोस् मनको आवश्यकताहरू पितालाई भन्नुहोस्, किनभने उहाँ हाम्रो बाउ हो। यूहन्नाको 1:12 पदले भन्छ, जसले येशूलाई प्रभु भनिकन स्वीकार गर्छ तिनीहरूलाई परमेश्वरले के अधिकार दिनुभयो? छोरा अनि छोरी हुने अधिकार। अनि जो छोरा छोरी हो बाउसँग मनको वेदना, मनको गुनासो, अभाव खाँचो भन्न मिल्यो कि पाएन? मेरो बुवालाई मैले मेरो मनको कुरा भन्न पाएँ त कि पाइनँ? म बिहान पनि भने उहाँलाई भने, ल है 25,000 हाम्रो नर्सरीको लागि भएको छ अनि स्याउको बिरुवा गरेर पैसा जम्मा गर्दै गर्नु है भने। उहाँले भन्नु कहाँबाट ल्याउने भन्नु, मेरो बाउ हो त मैले भन्न पाएँ क्या, मेरो आवश्यकता हो, मेरो योजना मैले मेरो बाउलाई सेयर गर्न पाएँ। अनि परमेश्वर चाहिँ हाम्रो आत्मिक बाउ हो। अनि तपाईँको जीवनको थुप्रै आवश्यकताहरू, तपाईँको जीवनको योजनाहरू, तपाईँले चाहिने कुरा चाहिँ के गर्न सक्नुहुन्छ? माग्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ। अनि जब तपाईँले माग्नुहुन्छ नि परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ? दिनुहुन्छ। आमेन, आमेन। निदाउनु भयो के हो? बसाउन थाले, यता हेर्नु न, त्यहाँ त बसाउन खुसी लिएर बसाउन मात्रै खोजेको हो। जब माग्नुहुन्छ प्रभुले के गर्नुहुन्छ? दिनुहुन्छ। किनभने रुने बच्चालाई आमाले धेरै वास्ता गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ नि मेरो कुरो? केही कुरा बुझ्दै हुनुहुन्छ नि? जवानहरू बुझ्दैछ, नानीहरू बुझ्दैछ नि कुरो? बुझ्दैछ, बुझ्नुपर्छ। हामी प्रभुसँग माग्नुपर्छ। क्षेत्रहरू, इलाकाहरू, सेवकाईको क्षेत्रहरू, दूरीहरू हामी माग्नुपर्छ। अनि प्रभुले हामीलाई दिनुहुन्छ। अनि धेरै कसो गर्छौँ हामी, धेरै समय चाहिँ प्रभुसँग माग्दैनौँ, प्रभुसँग रुँदैनौँ, प्रभुको चरणमा हामी जाँदैनौँ। अनि हामी चाहिँ धेरै माथि बढ्न चाहन्छौँ, धेरै माथि बढ्न चाहन्छौँ। सेवकाईमा कस्तो कस्तो सपना देख्छौँ। एकजना साथीले मलाई भन्यो, पास्टर मेरो दर्शन चाहिँ के हो भन्नु? मैले भने अच्छा भन्नुहोस् भनेको, म हु गर्दा मान्छे सबै ढलाउनु त्यस्तो चाहन्छु अरे क्या। म जान चर्चको डिकन हुनुहुन्छ। अनि मैले भने म यो चाहन्छु, मैले हु गर्दा मान्छे सबै ढलोस् त्यो अभिषेक। मैले भने कति घन्टा प्रार्थना गर्नुहुन्छ? सुन्नुहोस् है, कति घन्टा प्रार्थना गर्नुहुन्छ? चाहनाले ढल्ने भए त नि म त अहिले के चाहन्थेँ चाहन्थेँ होइन। अभिषेकले ढल्छ मान्छे। जब हामी प्रभु सँगसँगै जिउँछौँ नि, अभिषेक चाहिँ ख्रिस्टबाट हामीमाथि ट्रान्सफर हुन्छ, बगेर आउँछ। जब ख्रिस्टको अभिषेक हामीमाथि बगेर आउँछ अनि हामीले हो गर्नै पर्दैन, मान्छे आफै ढल्न थाल्छ क्या। तपाईँले डाक्टर क्रिस बेन्नेनको सेवकाईहरू, भजेन्द्र सिंहको सेवकाईहरू हेर्नुभयो होला, अनि थुप्रो थुप्रो अहिले त यो हप्सीहरू बढी यसो अफ्रिकाको अनि यो ब्राजिलको हप्सीहरू एकदम चलेको छ। डाक्टर क्रिस बेन्नेनको सेवकाई हेर्नुभयो भने उनीहरू चाहिँ यसो गर्दा पनि यहाँ 200-400 मान्छे ढलिसकेको हुन्छ क्या, आँखा बन्द हुन्छ, ऊ ढल पनि भन्ने पनि भन्दैन उसले। यसो गर्दा पनि कसो हुन्छ अरे, 200-400 मान्छेहरू कुर्सी चराप चुरुप भाँची ढलिसकेको हुन्छ। किनभने उसको जीवनबाट यति शक्तिशाली अभिषेक बग्दै हुन्छ, किनभने ऊ चाहिँ प्रभुसँग जोडेको हुन्छ। आमेन। यस्तो जोडेको हुन्छ नि, पाइप चाहिँ जति धेरै मुहानसँग जोडिन्छ त्यति धेरै पानी बगेर आउने होइन, अलिअलि जोडेको छ अलिअलि आउँछ, जोड्दै जोडे भने किमाली परी होइन त भित्र। यदि फिक्सै राम्रोसँग जोडेको छ भने फुल पानी आउँछ। अनि हामी परमेश्वरसँग कति जोडेका छौँ? यदि प्रभुसँग हामी तपाईँ र म जोडेका छौँ भने तपाईँ र मेरो जीवनबाट ठुलो अभिषेक बगेर निस्कन्छ। जब ख्रिस्टसँग जोडिनुहुन्छ अनि पवित्र आत्मासँग जोडिन्छ अनि दान वरदान पनि आफै बगेर आउँछ क्या। अनि दान वरदान चाहिँ बग्छ, भन्नुहोस् त बग्छ। बोलावट चाहिँ बग्दैन, भन्नुहोस् त बोलावट चाहिँ बग्दैन। बोलावट चाहिँ परमेश्वरले दिनुहुन्छ, वरदान चाहिँ बग्छ। वरदान चाहिँ माग्दा पाइन्छ, बोलावट चाहिँ पाइन्न। त्यही भएर मैले हाम्रो अगुवालाई भन्छु, धेरै अगुवालाई भन्दैछु, तपाईँको बोलावटलाई फिक्स गर्नुहोस्। यदि परमेश्वरले तपाईँलाई साँच्चै सेवकाईको लागि बोलाउनु भएको छ भने दायाँ बायाँ नगर्नुहोस्, योना जस्तो फेरि माछाको पेटमा जानु पर्ला है। यदि प्रभुले साँच्चै तपाईँलाई पास्टर सेवकाईलाई बोलायो भने नि तपाईँ पास्टर सेवकामा आउनुपर्छ। तपाईँलाई परमेश्वरले इलाकाहरू दिनुहुन्छ, ठाउँ दिनुहुन्छ। अब यही चर्चमा सबै आउनुहोस् पास्टर भन्नु नहोला। अब प्रभुले मलाई ल तिमी नयाँ ठाउँ भनेर पठाउन सक्नुहुन्छ, यो नयाँ पास्टरहरू यदि प्रभुले त्यो काम गर्न सक्नुहुन्छ प्रियहरू। अनि हामी जब प्रभुको दर्शनमा प्रभुको योजनालाई बुझ्दै हिँड्छौँ नि, हामी त्यसरी अघि बढ्नुपर्छ। यदि पास्टर, म पास्टर हो, यदि प्रभुले मलाई यहाँबाट निस्केर जा भन्दा पनि म निस्किनँ भने म प्रभुको बोलावटमा जिएको छैन, मेरो घमण्डमा जिउँदैछु। नेपालमा यही हुँदैछ अहिले, 80 वर्ष पुग्दा पनि सेवकाई छोड्दैन क्या पास्टरहरू। जब मरेर कफन बक्सामा हाल्छ अनि मात्रै पास्टर सकिन्छ। यदि प्रभुले मेरो प्रार्थना के, यदि प्रभुले मलाई आज नै तैँले यो चर्च हस्तान्तरण गर, तँलाई अर्को क्षेत्र दिन्छु भन्यो भने मैले आजै छोड्छु कि, बुझ्दै हुनुहुन्छ नि। त्यही भएर म हाम्रो अगुवालाई भन्छु, सधैँ भनिरहेको छु, सधैँ म हुन्छु भनेर नसोचेर चाहिँ नबस्नुहोस्। प्रभुले मलाई आजको दिन छोरा तैँले यो मण्डलीलाई अर्कोलाई हस्तान्तरण गर, एबिसी कुनै व्यक्तिलाई हस्तान्तरण गर, त आइज अर्को ठाउँ भन्नुभयो भने म चाहिँ नयाँ इलाकामा जान्छु, किनभने प्रभुले मलाई जे दिनुहुन्छ त्यहाँ चाहिँ म जानुपर्छ। आमेन। किन भन्दै हुनुहुन्छ? म जब प्रार्थना गर्थेँ प्रभुले मलाई एउटा कुरा भन्नुभयो, जब म प्रभुको घरमा हुन्छु, जब तपाईँ प्रभुको घरमा हुनुहुन्छ नि, त्यहाँ प्रभुले चाहिँ कति आत्मा जितिस्, कत्रो चर्चमा सेवकाई गरिस्, त पास्टर भइस् कि भइनस्, तैँले वचन बोल्न पाइस् कि पाइनस्, तैँले कति बप्तिस्मा दिइस्, केही सोध्नुहुन्न, एउटै कुरा सोध्नुहुन्छ, मैले दिएको कामलाई पुरा गरिस्, यति सोध्नुहुन्छ। सुन्नुहोस् है, प्रभुले तपाईँलाई स्वर्गमा एउटै कुरा सोध्नुहुन्छ। जब प्रभुको उपस्थितिमा तपाईँ जानुहुन्छ नि, प्रभुले तपाईँलाई एउटै कुरा सोध्नुहुन्छ, छोरी तिमीले मैले दिएको काम पुरा गर्यौ? हो, त्यही प्रभुले दिएको काम चाहिँ खोज्नुपर्छ हामीले चाहिँ। आमेन। त्यसलाई के भन्छ? बोलावट भन्छ। आमेन। प्रभुले सोध्नुहुन्छ, हरेकलाई सोध्नुहुन्छ है दाजुभाइहरू, हरेक अगुवालाई सोध्नुहुन्छ, मैले दिएको काम के पुरा गर्यौ तिमीले? त्यति बेला चाहिँ छाती फुलाएर, प्रभु तपाईँले दिएको काम मैले पुरा गरेँ। अनि प्रभुले चाहिँ स्याबास, सानो कुरामा इमान्दार भयो। आमेन। यदि प्रभुले तपाईँलाई जुत्ता मिलाउने काम दिँदै हुनुहुन्छ भने नि तपाईँ त्यसमा इमान्दार हुनुहोस्, त्यसको इनाम नि पास्टरको भन्दा पनि बढी छ क्या। यदि प्रभुले तपाईँलाई चर्चको कसेर बढाउने, यो फ्लोर सफा गर्ने अथवा टोयलेट सफा गर्ने प्रभुले तपाईँलाई दिँदै हुनुहुन्छ बोलावट, तपाईँलाई यत्रो बोलावट दिनुहुन्छ भनेपछि नि तपाईँ सन्तुष्टिसहित गर्नुहोस्। परमेश्वरले नि अगमवक्ताको भन्दा बढी इनाम तपाईँलाई दिनुहुन्छ। आमेन। अनि हामीलाई त्यस्तो काम गर्नै मन लाग्दैन। अलि पुलपिटमा टाई साई लगाएर अलि चिल्लो चिल्लो भएर उभिन पाए पो सबैले चिन्छ। सेवकाई चाहिँ चिनिनु होइन नि। सेवकाई के होइन अरे? चिनिनु होइन। सेवकाई के हो? के हो? काम हो। के हो? काम हो। कसको काम? प्रभु अनि प्रभुको बगालको काम हो क्या। पास्टर के हो? पास्टरको अर्थ गोठालो हो। गोठालोको काम के हो? भेडालाई भोजन दिने, दिशा पिसाब सो गर्ने, भाग्छ भने फर्काएर गोठमा ल्याउने, बेला बेलामा डन्डी लगाउने, चाँटा लगाउने। पाउँछ गोठालोले? पाउँछ। म पहिला मेरो एउटा गाई, हाम्रो एउटा घरमा एउटा गाई थियो, साह्रो बिग्रेको, साह्रो बिग्रेको। एक दिन फुकाएर पानी खुवाउनु लगेको, साह्रो गति गर्यो। मेरो पाला किलाले हानेको भुकुर चर्यो, थाहा छैन घरमा कसैले पनि, कर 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 हुँदै पल्ट्यो। ला सायद भाइ र म थियौँ होला घरमा, को थियो भाइ थियो कि माइली बहिनी थाहा छैन कसैलाई। उठाएर घरमा दौडे, 2 घन्टा घरमा ल्यायो। घरमा अरूलाई कसैले पनि थाहा छैन, हामीलाई मात्रै थाहा छ। 2-3 दिनसम्म हिँड्नै सक्दैन, कर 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 काम्दै हिँड्छ। 2-3 दिनपछि बल्ल ठाउँमा आयो। किन पिटेको? किन पिटेको? चोर मात्रै जाने, बगाल मात्रै बिराउने, अधि मात्रै गर्ने। अनि गोठालोको काम, गोठालोको अधिकार के भनिन्छ? डन्डी लाउने पनि भन्छ। तर राम्रो गाईलाई डन्डी लायो भने हजुर के हुन्छ? गोठालोको पनि माथि उप मेन गोठालो हुनुहुन्छ क्या, बुझ्दै हुनुहुन्छ नि? गोठालोको पनि माथि। यदि पास्टर अगुवाले मण्डलीको विश्वासीलाई आफ्नो इच्छा अनुसार, आफ्नो प्लान, आफ्नो भिजनमा मात्रै लान खोज्छ भने नि यसको लेखा, यसको दण्ड चाहिँ अगुवालाई छ है। फेरि अगुवाहरू सुन्नुहोस्, प्रभुले तपाईँलाई जे कुरा भन्दै हुनुहुन्छ त्यो कुरा अनुसार तपाईँले सेवकाईलाई बढाउँदै हुनुहुन्छ भने तपाईँको सेवकाईको इनामहरू छ। तर तपाईँले परमेश्वरले भनेको कुरालाई नसुनेर तपाईँले मण्डलीलाई जे जे मन लाग्छ त्यति लानुभयो भने, जता जता मन लाग्छ त्यति लानुभयो भने त्यसको चाहिँ के छ?
दण्ड छ, किनभने हामी गोठालोको पनि मेन गोठालो हुनुहुन्छ माथि। बुझ्दै हुनुहुन्छ नि? गोठालोको पनि माथि अर्को गोठालो हुनुहुन्छ। कहिले कहिले यो सेवकाईमा यस्तो हुन्छ, गोठालोहरू सेवा गर्दा गर्दा भेडालाई खुवाउँदा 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 सेवा गर्दा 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 बगाल पछाडि हिँडिन्छ अनि यस्तो रिस उठ्छ हो, तर पनि माया लाग्छ। किन माया लाग्छ? आफ्नै बगालको हो नि त, होइन? आफ्नै बगालको हो नि। तपाईँ को व्यक्ति हुनुहुन्छ, तपाईँलाई मन परेन भने गाईले बाख्राले अति गर्यो भने पिट्दा पिट्दा जङ्गल छोडेर नलिएर आउने कोही हुनुहुन्छ? जति अति गऱ्यो भने पिटे पनि फर्काएर त्यसलाई चाहिँ जसरी पनि बगालमा मिलाएर घर ल्याएर बाँध्नुहुन्छ अनि घाँस दिनुहुन्छ क्या। एक दुई दिङ्ना दिए पनि फेरि घाँस दिनुहुन्छ भन्छ, किन माया लाग्छ। अनि चर्चमा त्यस्तो हुँदो रहेछ। अगुवाहरू, म मात्रै नभए तपाईँहरू जतिजना सेवकाईमा हुनुहुन्छ अनि सेवका आउँदै हुनुहुन्छ, तपाईँको स्वभाव चाहिँ हाम्रो बानी हुन्छ नि, कहिले कसो विश्वासीले अलिकति भने मान्ने भने ए छोड्दै नो, हुँदैन त्यस्तो। त्यसको लेखा प्रभुले लिनुहुन्छ। ए तपाईँले मलाई सेवा गर्ने जस्तै तपाईँ घरेलु सङ्गतिको अगुवाहरू हुनुहुन्छ, तपाईँको टिममा, तपाईँलाई दिएको जिम्मा बगालमा कसैले भनेको मान्दैन भने तपाईँले नछोड्नुहोस्, माया गरिराख्नुहोस्, किनभने तपाईँको पनि मेन गोठालो माथि हुनुहुन्छ, लेखा दिनुपर्छ हामीले। बुझ्दै हुनुहुन्छ नि? कहिले कहिले कम्ता रिस उठ्छ, भिरमा आएर लाततिर पुरा कान छाइदियो जस्तो लाग्छ क्या भेडाहरूलाई, तर गर्नु हुँदैन, किन? हामीले लेखा दिनुपर्छ। मेन गोठालोले हामीलाई सोध्नुहुन्छ, मेरो 100वटा भेडा थियो खै एउटा भेडा, मेरो 100वटा गाई थियो खै एउटा गाई, मेरो 100वटा बाख्रा थियो खै एउटा बाख्रा। हरेक एक एक व्यक्तिको लेखा परमेश्वरले लिनुहुन्छ। आमेन, आमेन। भन्नुहोस् त, म ठुलो इलाका माग्छु आजदेखि, ठुलो क्षेत्र माग्छु आजदेखि, ठुलो बगाल माग्छु आजको दिनदेखि। माग्नुहुन्छ? माग्नुहुन्छ? माग्नुहोस्। क्रिस्चियनहरू काम कम प्रार्थना धेरै गर्नुपर्छ। कसो अरे? काम कम, प्रभुसँग समय धेरै बिताउने। अनि म जाने चर्चको पास्टरलाई म उहाँबाट धेरै कुराहरू सिक्छु। 24 घन्टामा 12-13 घन्टा प्रार्थनामा समय बिताउनुहुन्छ उहाँ चाहिँ। अनि उहाँको एउटै सपना छ, म मरेर गइसकेपछि मेरो दुईजना छोरी छ, मेरो छोरीले भनोस् तिम्रो बाबा कस्तो हुनुहुन्थ्यो भन्दा, मेरो बाबा चाहिँ म उठ्दा हर समय प्रार्थनामा हुनुहुन्थ्यो, नम्बर 1। नम्बर 2, मेरो बाबाले चाहिँ हर समय बाइबल पढ्नुहुन्थ्यो। कुरो बुझ्दै हुनुहुन्छ नि? गवाई उहाँको चाहिँ परिवार उठ्नुभन्दा 2-3 घन्टा पहिले उठेर प्रार्थना गर्नुहुन्छ उहाँ चाहिँ। अनि 3 बजे प्रार्थना सुरु भयो भने हामीले टाइम पाउँदैन उहाँलाई भेट्ने। हामीले हप्तामा 1-2 घन्टा पनि पाउँदैन। हामी पास्टर भन्ने बित्तिकै दौडेर गएर है दिनभरि बिताउँछौँ। अँ, उहाँ त्यस्तो छैन, उहाँ चाहिँ प्रभुसँग। अनि चर्चमा प्रोग्रामहरू हुन्छ, वचन सेवाहरू हुन्छ, वचन सकेर उहाँ कोठामा जान्छ। किन भन्दा प्रभुसँग समय बिताउन। आमेन, आमेन। यति धेरै समय। अनि उहाँको पहिलो स्थान प्रभुलाई, दोस्रो स्थान कसलाई? परिवारलाई। अनि हामी सेवकाईमा धेरैचोटि परिवारलाई वास्ता गर्दैनौँ क्या, परिवारलाई मतलबै छैन। हामी सेवकाई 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 भन्छौँ। सेवकाईभन्दा महत्त्वपूर्ण को हो? परिवार हो। परिवारभन्दा महत्त्वपूर्ण को हो? परमेश्वर हो। आमेन। अगुवाले कुरालाई ब्यालेन्स मिलाउनुपर्छ। जब मैले कुरा थाहा पाएँ, म सेवकाईभन्दा बढी मेरो परिवारलाई समय दिन्छु। पहिलो स्थान मेरो प्रभुलाई, दोस्रो स्थान मेरो परिवारलाई, तेस्रो स्थान मेरो सेवकाईलाई, चौथो स्थान साथीभाइ, इष्टमित्र, छर छिमेक। बुझ्दै हुनुहुन्छ नि? अनि तेस्रो स्थान सेवकाईभित्र सुसमाचार, भेटघाट, प्रार्थना, होइन, तेस्रो स्थानमा। अनि तपाईँले कति समय प्रभुसँग बिताउँदै हुनुहुन्छ, कति कुरा माग्दै हुनुहुन्छ यी दिनहरूमा? हामी चाहिँ सेवकाई घरमा छोरा कहाँ छ, छोरी कहाँ छ। म कोही कोही पास्टर बाबा देख्छु, अचम्म लाग्छ। घरमा आएर परिवारसँग खै पास्टर बुवा खै भन्दा खै थाहा छैन, बुवा 2-3 दिनमा हराएको, घरै आउँदैन पास्टर बाबु। पास्टर बाबुले सोध्यो खै तपाईँको परिवार भन्दा खोइ थाहै छैन, छोरा कहाँ छ, छोरी कहाँ छ, श्रीमती कहाँ छ, अत्तो पत्तै छैन, 2 दिन हराएकै एक हप्ता र मतलै हुँदैन। यो सेवकाई चाहिँ सही सेवकाई होइन। प्रभुको भिजनमा जिउने मान्छेले दोस्रो स्थान चाहिँ परिवारलाई दिन्छ। छोरा कहाँ जाँदैछ, छोरी कहाँ जाँदैछ, बाउ कहाँ जाँदैछ, आमा कहाँ जाँदैछ, के खाँदैछ, सबै कुराहरू ट्याक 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 हुन्छ। आमेन, आमेन, आमेन। बुझ्दै हुनुहुन्छ नि? यदि तपाईँ सेवकाईमा हुनुहुन्छ तर तपाईँले परिवारलाई देख्न सक्नुहुन्न, परिवारलाई देख्दा रिस उठ्छ भने तपाईँको गलत बोलावट हो। तपाईँले प्रार्थना गर्नुपर्छ धेरै, तपाईँको परिवारलाई समय धेरै दिनुपर्छ। किनभने परिवारलाई जब तपाईँले समय दिन सक्नुहुन्न, तपाईँको सेवकाई चाहिँ फलदायी हुन सक्दैन। आमेन। अनि धेरै परिवारहरूमा जब हामीले परिवारलाई समय दिन नसक्दा चाहिँ परिवार बिग्रिने, परिवारलाई सही बाटोमा नआउने, परिवारले भनेको नमान्ने हुनसक्छ। 100% होइन, तर हुनसक्छ। मैले धेरै पास्टरको धेरै गवाई हेर्दै गर्दा, इतिहासलाई हेर्दा थुप्रो गवाई जस्तो देख्छु। जुन पास्टरले परिवारलाई धेरै समय दिँदैन, उसको परिवारमा धेरै परिवारहरू तितर बितर भएको, दुःख लाग्दो घटनाहरू घटेको देखिन्छ क्या। अनि कोही कोही पास्टर त आफै परिवारलाई समय दिने ठाउँ अर्कैको बुढीसँग समय बिताउन थाल्छ होइन। सुन्नुभयो होला यस्ता घटनाहरू, भाउजू उठाउनेहरू होइन, अर्कैको बुढी उठाउने पास्टरहरू, सुर्ती चेप्ने पास्टरहरू। झापामा एउटा बिरामीलाई प्रार्थना गर्न बोलाएर इसाई समाजको मान्छेहरूलाई, इसाई समाजको अध्यक्ष, उपाध्यक्ष, सचिव गएको, यीशुको नाम भाग भन्दा त सुर्ती चेप्ने पास्टर भन्छ अरे भूतले, त अर्काको त्यो केटी बोक्ने पास्टर भन्छ अरे भूतले। दुष्ट आत्माले। गाह्रो छ मण्डली, सुन्नुहोस् है, सेवकाई गर्नु एकदमै होसियार हुनुपर्छ। कसो अरे? त सुर्ती चेप्ने पास्टर अरे। थाहा पाउँछ शैतानले तपाईँलाई के गर्दै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, सबै कुरा थाहा पाउँछ। म के गर्दैछु भन्ने कुरा सबै थाहा छ शैतानलाई। अनि हिजो बेलुका पनि कुरा हुँदै थियो, शैतानले हर समय तपाईँलाई ढलेको चाहन्छ। शैतानले हर समय तपाईँले सेवकाईबाट भागेको चाहन्छ। सेवकाई तपाईँ शैतानले हर समय तपाईँ प्रभुबाट टाढा भएको चाहन्छ। शैतानले हर समय तपाईँ चाहिँ अपवित्रतामा जिएको चाहन्छ। अनि हामी चाहिँ नेपालमा चाहिँ कसो अलिकति केही भयो भने औ सेवकाई छोडेर हामी अरू गर्न थालिहाल्छौँ कि। तर शैतानको यस्तो रणनीति छ, तपाईँलाई प्रभुको काम गर्नबाट वञ्चित गराउन चाहन्छ कि शैतानले तपाईँ मलाई। हामी प्रार्थना गर्नुपर्छ भने जबसम्म प्रभुले हामीलाई संसारमा राख्नुहुन्छ तबसम्म हामी प्रभुको सेवा गरिराख्नुपर्छ। आमेन। जसरी सक्छौँ हामीले, जसरी सक्छौँ। तपाईँले हिजो 10 घन्टा भ्याउनुहुन्छ, अब 5 घन्टा भ्याउनुहुन्छ होला, अब 5 घन्टा, अब 2 घन्टा। पास्टर रोबर्ट कार्थालाई हेर्नुहोस्, उहाँ अन्तिम समयसम्म पुलपिटमा चढ्न सक्थेन उहाँ के। पुलपिटमा उहाँलाई चढाउनु पऱ्यो भने 3-4 जना मान्छे ल्याएर पुलपिटमा लान्थ्यो। जब पुलपिटमा आउनुहुन्थ्यो नि, उहाँलाई अब कसैले छुन सक्थेन फेरि, कम्ती दौडिन्थ्यो बुढो, वचन त आनन्द आमामा यस्तो वचन दिनुहुन्थ्यो कि उहाँले मृत्युको अन्तिम छेउसम्म। यो भने होइन फेरि मृत्युसम्म पास्टर सेवकाई छोड्नु हुँदैन, आफै पद सम्हाल्नुपर्छ भन्ने होइन। तर सेवकाई चाहिँ पास्टरै मात्रै होइन, सेवकाई चाहिँ एल्डर मात्रै पनि होइन, सेवकाई चाहिँ डिकन मात्रै पनि होइन, सेवकाई चाहिँ पुलपिटमा आउनु मात्रै पनि होइन, प्रभुको हरेक काम गर्नु चाहिँ सेवकाई हो। आमेन। मैले भने तपाईँलाई चाहे चर्चको टोयलेट सफा गर्ने किन नहोस्, चाहे जुत्ता मिलाउने होस्, चाहे कोठा सफा गर्ने होस्, चाहे सुसमाचार सुनाउने होस्, चाहे तपाईँलाई बगाएको रेखदेख गर्ने होस्, चाहे तपाईँ टिचिङ गर्ने कुरा हुनसक्छ, थुप्रै सेवकाका क्षेत्रहरू छन्। किनभने पावलले भन्छ पहिलो कोरिन्थी 12 अध्यायमा, हामी ख्रिस्टको शरीरको अङ्गहरू हौँ, हामी हरेकको आफ्नै महत्त्व छ। आमेन। अनि हामी देख्छौँ पास्टर भनेपछि त सबभन्दा ठुलो हो कि जस्तो लाग्छ क्या बेला बेला, होइन त? प्रभुको दृष्टिमा पास्टर न विश्वासी न अगुवा न कुनै पनि सेवक बराबर हो। प्रभुले स्वर्गमा पास्टरलाई मात्रै ठुलो कुर्सीमा राख्नुहुन्न है। फेरि मण्डली सुन्नुहोस्, संसारमा जति पास्टरले म यत्रो, म त पास्टर नाक गराउँदैछ, म त एल्डर, म त डिकन भन्छ नि, स्वर्गमा पास्टर बसेर छुट्टै कुर्सी छैन है। स्वर्गमा नि भर्खर ग्रहण गरेको बस्ने विश्वासी र पास्टर बस्ने बराबर स्थान छ। 100 वर्ष 50 वर्ष खतरा नाम चलेको नाम्ची नाम्ची सेवा गरेको पास्टर र भर्खर ग्रहण गरेको प्रभुको राज्यमा प्रवेश गर्ने विश्वासी बस्ने ठाउँ एकै ठाउँ। तर तपाईँ र मेरो कामको प्रतिफल इनाम चाहिँ स्वर्गमा छ। फेरि इनाम चाहिँ छ। जब बादलमा तपाईँ र म जान्छौँ नि, येशूले जब बादलमा लिएर जानु दुईटा काम हुन्छ कि बादलमा, एउटा थुमाको विवाह, येशू र मण्डलीको विवाह हुन्छ। अनि तपाईँ र म चाहिँ ख्रिस्टको दुलहीहरू भन्छ होइन, हामी दुलहीहरू मण्डली चाहिँ एउटा काम ख्रिस्ट र दुलहीको विवाह हुन्छ, दोस्रो काम चाहिँ तपाईँ र मैले गरेको कामको प्रतिफल अथवा काम अनुसारको इनामहरू हुन्छ, मुकुटहरू हुन्छ, 6 प्रकारका मुकुटहरू। म स्वर्ग त जुन दिन मैले विश्वास गरेँ तपाईँको सेवा नगरे पनि त जान्थेँ नि होइन, किन म सेवा गर्दैछु? प्रभुले मलाई यो बोलावट दिनुभएको छ, त्यस कारण म सेवा गर्छु। यदि मैले गरेन भने मलाई त्यो 6वटा मुकुटहरू होइन, मेरो लागि दण्डहरू छ। यदि मैले प्रभुको सेवा गरेँ भने मेरो लागि मुकुटहरूले पर्खेर बसेको छ। सँगै बसेको साथी, सँगै सेवा गरेको दुईटा पास्टर, एउटा 6वटा मुकुट पाउने, एउटा मुकुट नपाउने, कस्तो होला? सँगै अभिषेक भयो दुईटा डिकन भाउ, दुईटा एल्डर भाउ, दुईटा पास्टर भाउ, एउटा 6वटा मुकुट पाउने, एउटा पनि नपाउने, कुन त लाज लाग्छ होला है, होइन त? हेलो, मेरो कुरा बुझ्दै हुनुहुन्छ?
मेरो कुरा बुझ्दै हुनुहुन्छ? कसो अरे? सँगै सेवकाईमा आएको अनि सँगै सेवकाई गर्न थालेको, सँगै विश्वास गरेको दुईजनामा एकजनाले 6वटा मुकुट पाउने, एउटाले मुकुटै नपाउने, च्वाँ पनि बस्ने हुन्छ स्वर्गमा तपाईँले गरेको कामको प्रतिफल इनाम छ। तपाईँले संसारमा कस्तो काम गर्दै हुनुहुन्छ भन्ने कुरो। बाइबलले के भन्छ? तपाईँ र मैले एक गिलास चिसो पानी कसैलाई दिन्छु भने त्यसको लागि पनि के छ अरे?
इनाम।
इनाम छ। कसरी? एक गिलास चिसो पानी येशूको नाममा हामी कसैलाई दिन्छौँ, बाटोमा हिँड्ने मान्छे अथवा तपाईँ घरमा हिँड्ने मान्छे अथवा विश्वासी अथवा नविश्वासी कसैलाई दिन्छौँ भने त्यसको पनि इनाम छ।
इनाम छ।
तर दिँदै गर्दा कस्तो सोचले दिएछ? रिस उठाएर पो दिएछ कि, पानी छैन कति माग्छु भनेर पो दिएछ कि, होइन कति दिन दिन पानी खान आउँछु भनेर पो दिएछ कि? तपाईँले कसरी दिनुभएको छ यो कुरो? हुन त कसैले जीवनमा दिएको दिए गर्छ होला, सहायता गरी गरी गर्छ, तर भित्र रिस यदि गरेको छ भने त्यसको इनाम छैन फेरि। बुझ्दै हुनुहुन्छ नि? कसैलाई तपाईँले 500 दिनुभयो तर रिसाउँदै झरझर फरफर गरेर दिनुभयो त्यसको इनाम छैन। तपाईँलाई कसैले 5 रुपियाँ दिनु, कसैलाई तपाईँले 5 रुपियाँ दिनुभयो तर सन्तुष्टि सहित भित्रदेखि दिनुभयो त्यसको इनाम छ।
आमेन।
आमेन, आमेन।
आमेन। आमेन।
मण्डली, मैले कुरा किन भन्दैछु भने परमेश्वरले हामीलाई सेवकाईको निम्ति बोलाउनु भएको छ, एउटा बोलावट दिनुभएको छ, हामीलाई इलाकाहरू दिनुभएको छ। अब हामीले हाम्रो इलाकालाई बढाउनुपर्छ, यति धेरै इलाका बढाउनुपर्छ। म त चाहन्छु प्रभु नेपाल चाहिन्छ मलाई। आमेन। मलाई थाहा छैन अब तपाईँले कसरी प्रार्थना गर्दै हुनुहुन्छ। हाम्रो एल्डर बाउ, डिकन बाउ, डिकन आमाहरू, चर्चको क्वायरहरू, चर्चको अगुवाहरू, तपाईँको झुन्डको अगुवाहरू कसरी प्रार्थना गर्दै हुनुहुन्छ? तपाईँको भिजन के छ? अब हामी आउँदै एकछिनपछि सरी हामी आउनेछौँ। कसरी प्रार्थना गर्दै हुनुहुन्छ? कुन विचारले, कुन उद्देश्यले सेवकाई गर्दै हुनुहुन्छ? पास्टरले मलाई गर भने गरिहालौँ भनेर गर्दै हुनुहुन्छ कि मलाई जिम्मा दे, मैले गर्नुपर्छ भनेर गर्दै हुनुहुन्छ कि मै त ठुलो हौँ, मै पुरानो हौँ, मै गर्नुपर्छ भन्ने हिसाबले गर्दै हुनुहुन्छ कि प्रभुले मलाई यो बोलावट दिनुभएको छ भन्ने हिसाबले गर्दै हुनुहुन्छ? यदि तपाईँ म पुरानो हौँ, म खतरा हौँ, मै गर्छु भन्दै हुनुहुन्छ भने तपाईँको लागि इनामले होइन तपाईँलाई पर्खिरहेको छ। यदि तपाईँले म त खतरा विश्वासी पुरानो हौँ, मैलाई चाहिन्छ भन्दै हुनुहुन्छ भने सबैभन्दा ठुलो तपाईँको बोलावट चाहिँ के हो? हरेक डिकनको बोलावट पास्टरको बोलावट होइन, हरेक एल्डरको बोलावट डिकनको बोलावट नहुन सक्छ। थुप्रै छ बाइबलमा बोलावटहरू। हरेक टिचिङको बोलावट चाहिँ पास्टरको बोलावट नहुन सक्छ। परमेश्वरले यदि मलाई टिचिङको निम्ति, टिचरको निम्ति बोलाउँदै हुनुहुन्छ भने म स्कुलमा स्कुलको टिचर भने होइन कि बाइबलको टिचरको रूपमा बोलाउँदै हुनुहुन्छ भने म पास्टर हुनै सक्दैन क्या। मैले मेरो बोलावटलाई चिन्नुपर्छ। यदि प्रभुले साँच्चै तपाईँलाई डिकनको वरदान दिनुभएको छ भने तपाईँ त्यसमा सन्तुष्टि हुँदै हुनुहुन्छ भने नि तपाईँले आफूलाई बिचमा प्रार्थना गर्नुहोस्। मैले हाम्रो अगुवालाई पनि भनेको थिएँ, तपाईँको बोलावट के हो चिन्नुहोस्। मैले योभन्दा पहिला प्रार्थनाको निम्ति समय दिएको थिएँ। मैले तपाईँलाई अभिषेकको लागि प्रस्ताव पनि लिएको छु। अनि मैले किन समय रोक्दैछु भने धेरैजना अगुवाहरू प्रार्थना गर्दै हुनुहुन्न यी दिनमा। यो कुरा पवित्र आत्मा मलाई देखाउनु भयो। सिरियस छैन अगुवाहरू। मैले जसलाई डिकनको रूपमा प्रार्थना गर्दै थिएँ सिरियस छैन, प्रार्थना छैन प्रभुसँग, घुँडा टेकेर प्रभुसँग रुँदै प्रार्थना, प्रभु तपाईँले मलाई साँच्चै बोलाउनु भएको प्रार्थना छैन। अनि जब पवित्र आत्माले मलाई कुरा देखाउनु भयो, मैले केही समय रोक्दैछु। मैले गलत मान्छेलाई यदि डिकनमा लिएँ भने, मैले गलत मान्छेलाई एल्डरमा लिएँ भने, गलत मान्छेलाई पास्टर लिएँ भने भोलि प्रभुको काम चाहिँ रोकिन्छ। यदि सही मान्छेले लियो भने शक्तिशाली रूपमा काम हुन्छ। त्यसको मतलब तपाईँ गलत भनेको होइन, तर तपाईँको बोलावट के हो पहिलो कुरा तपाईँले थाहा हुनुपर्छ। आमेन। मेरो बोलावट के हो पल्लो घरको मान्छेले थाहा पाएर हुन्छ? हुन्छ। मलाई परमेश्वरले के को लागि बोलाउनु भएको छ भने तल्लो घरको मान्छेले थाहा पाएर हुन्छ? पल्लो अर्को चर्चको जुमानको सिम्पानीको चर्च अथवा अर्को चर्चको मान्छेले मेरो बोलावट थाहा पाएर हुन्छ? पहिलो कुरा मेरो बोलावट चाहिँ मलाई थाहा हुनुपर्छ। यदि म बोलावटमा निश्चित छैन भने म यो सेवकाईमा अभिषेक हुनु हुँदैन, किनभने मैले अर्काको ठाउँ ओगर्दै गरेको हुन्छ। न म सन्तुष्टि हुन्छु न अर्कोले गर्न पाउँछ। यदि तपाईँ साँच्चै निश्चित हुनुहुन्छ भने प्रभुले तपाईँलाई उहाँको कामको लागि तपाईँलाई त्यो क्षेत्र चाहिँ दिँदै हुनुहुन्छ। तपाईँलाई परमेश्वर धेरै माथि लानुहुन्छ। आमेन, आमेन। अनि म केही समय रोक्नु कारण यो पनि मैले अभिषेक सायद यो 81मा गर्ने प्लान चाहिँ हो, तर म जब यो कुरा मलाई पवित्र आत्मा देखाउनु भयो, धेरैजना चाहिँ सिरियस देखेन, धेरैजना प्रार्थना नगरेको देखिसकेपछि म चाहिँ केही समय रोकिनुपर्छ। मलाई हतार छैन। धेरै हामी हेऱ्यो भने छिमेकी चर्च थुप्रै ठाउँ हेऱ्यो भने झ्यापझुप अभिषेक गर्यो, डिकन अभिषेक गर्यो, डिकन भागेर बिहा गरिदिन्छ। अर्थ छ?
छैन।
डिकनको बोलावट चान्चुन बोलावट हो?
चर्चमा पास्टरले येशू ख्रीष्टको नाउँमा पिता र पुत्र पवित्र आत्माको नाउँमा शिरमा हात राखेर प्रभु साक्षी हुनुहुन्छ, मण्डली साक्षी छ, अभिषेक गर्ने, त्यो मान्छे भागेर बिहे गर्यो भने त्यसले बोलावट चिन्या हो, अनि बोलावट नचिनेको मान्छेले यहाँ ल्याउँदा ठिक हुन्छ? हामी एकदम प्रार्थनामा छौँ। तपाईँ अगुवाहरू जतिजना मैले नाम लिएको छु अनि मैले कति नाम थप्दैछु, कति नाम काट्दैछु, किनभने जसले आफ्नो बोलावटलाई थाहा छैन त्यो नामलाई हामीले ल्याउनु हुँदैन। सेवकाई चाहिँ जबरजस्तीले हुँदैन, सेवकाई चाहिँ करले पनि हुँदैन, सेवकाई रहरले पनि हुँदैन, सेवकाई चाहिँ बोलावटले हुन्छ। आमेन। बोलावटले हुन्छ, करले पनि हुँदैन। कर्त गर भनेर अहिले मैले झुन्ड, तपाईँ झुन्डमा काम गर्दै मैले तपाईँलाई उत्साह मात्रै दिएको हो। झुन्डको तपाईँ छोरी चर्चको अगुवाहरू हुनुहुन्छ नि, तपाईँलाई उत्साह दिएको। यदि तपाईँको बोलावट तपाईँलाई प्रभुले बोलाउ आउनुहोस् है भनेको मात्रै हो। तपाईँलाई मैले जबरजस्ती लिएँ भने तपाईँको चर्च वृद्धि पनि हुँदैन, काम पनि हुँदैन, रहरले पनि हुँदैन। आमा पास्टर बन्नु पऱ्यो भनेर पनि हुँदैन। म त पास्टर बन्नु पऱ्यो, मलाई त सबैले पास्टर भन्दा कति सुहाउँछ भनेर पनि हुँदैन। सेवकाई चाहिँ म त एल्डर बन्नु पऱ्यो, म त क्वायर बन्नु पऱ्यो भनेर हुँदैन। सेवकाई चाहिँ साँचो बोलावटले हुन्छ। अनि साँचो बोलावट पाएको मान्छेले के गर्छ? के गर्छ? दिलो ज्यानले गर्छ। तन मन धन प्रेम, तन मन धनले, होइन त? सेवा गर्छ। भित्र हृदयले, सारा हृदय, सारा प्राण, सारा आत्मा, सारा शक्ति, सारा क्षमताले सेवा गर्छ। कसले? साँचो बोलावट पाएको मान्छेले। अभाव हुँदा पनि खाँचो हुन्छ, घटी कमजोरी हुन्छ, थुप्रै परीक्षाहरू आउँछन्, मान्छेले घाँटीमा खुकुरी तेर्स्याउँदा पनि ऊ मान्छे डराउँदैन, किनभने उसलाई प्रभुले त्यसको लागि बोलाउनु भएको हो। आमेन। यदि तपाईँ डर लाग्दैछ अहिले सेवकाई गर्दा, मैले वचन बोल्दा कोहीले के पो भन्छ कि, सुसमाचार सुनाउँदा गाउँमा मान्छेले कुट्छ भने डर लाग्दैछ भने तपाईँ साँचो बोलावट होइन प्रियहरू। यीशुको चेलाहरू हेर्नु, 11जना चेला ख्रीष्टको निम्ति बलिदान भए। 11जना चेलाहरू, त्योदेखि पछि थुप्रै। अनि बप्तिस्मा यूहन्ना मात्रै अहिलेसम्म लास भेटेको छैन, माफ गर्नु होला, यूहन्नाको मात्रै। अनि यहूदा इस्करियोत आफै गयो, अनि त्यसको ठाउँमा मर्कुस आयो। त्योभन्दा पछि आएको थुप्रै पावल, बर्नबास, थुप्रै थुप्रै चेलाहरू ख्रीष्टको निम्ति के भए? शहीद भए। किनभने साँचो बोलावटले नि तपाईँ मलाई यस्तो बनाउँछ। साँचो बोलावटले तपाईँहरूमा ढुक्क हुन्छ क्या, जे गर्दा पनि। कसैले आएर घाँटीमा खुकुरी तेर्स्याउँदा हामी आत्तिन्नौँ, किनभने हामी ख्रीष्टको निम्ति ज्यान दिन पनि तयार छौँ, किनभने हाम्रो लागि येशूले ज्यान दिनुभयो। आमेन। यदि तपाईँलाई डर लाग्दैछ भन्दै हुनुहुन्छ अनि तपाईँ शङ्कामा हुनुहुन्छ भने प्रार्थना गर्नुहोस् मण्डली। तपाईँ जति सेवकाईमा हुनुहुन्छ त जति सेवकाई गर्दै हुनुहुन्छ अझै पनि तपाईँ शङ्का लाग्दैछ, म हो कि होइन, म कन्फ्युज छु भने प्रार्थना गर्नुहोस् मण्डली। यदि तपाईँ साँच्चै बोलावटलाई चिन्दै हुनुहुन्छ भने तपाईँले यी दिनहरू इलाका माग्दै हुनुहुन्छ, चर्च माग्दै हुनुहुन्छ, तपाईँको चर्चलाई वृद्धि खोज्दै हुनुहुन्छ, प्रभु मलाई यो गाउँको आत्मा दिनुहोस् भन्दै हुनुहुन्छ। तपाईँ झुन्डमा सेवकाई गर्दै हुनुहुन्छ, तपाईँले तपाईँको गाउँको मान्छेलाई यीशुको नाम माग्दै हुनुहुन्न भने तपाईँ बोलावट पाएको हो कि होइन शङ्का हुन्छ है। विमला सुन्दैछ? हाम्रो थुप्रै एरियाहरू छ, क्षेत्रहरू छ, परमेश्वरले हामीलाई एरियाहरू दिनुभएको छ। यदि हामी त्यो एरियाहरूलाई माग्दै छैनौँ, हामी त्यो ठाउँको मान्छेको हातमा बचेको हामी देख्दैनौँ भने हामी साँचो बोलावट पाएको मान्छेहरू होइन। हामीले बोलावट पाएको मान्छेले त्यो ठाउँ छोड्नुपर्छ। हो। यदि साँच्चै हामी रुँदै प्रभुसँग माग्दैछौँ, एरियाहरू माग्दैछौँ, इलाका माग्दैछौँ, क्षेत्रहरू माग्दैछौँ भने तपाईँ सही हुनुहुन्छ। तपाईँ हुनुहोस्, तपाईँ बाइबल पढ्नै आउँदैन होला, तपाईँ सही ठाउँमा हुनुहुन्छ। ल, तपाईँलाई पढ्नै आउँदैन होला, तपाईँ सही ठाउँमा हुनुहुन्छ। तपाईँलाई परमेश्वरले उहाँको लागि बोलाउँदै हुनुहुन्छ। आमेन। याबेसले रुँदै प्रार्थना गर्छ, प्रभुसँग माग्दै गर्दा उसले नर्मल तरिकाले मागेको छैन, यति धेरै बिन्ती गरेको छ, प्रभु मलाई इलाकाहरू दिनुहोस् भनी प्रार्थना गरेको छ। जब याबेसले यस्तै प्रार्थना गर्छ नि, परमेश्वरले याबेसको प्रार्थना सुन्नुभयो। भन्नुहोस् त, सुन्नुभयो। याबेसको प्रार्थना सुन्ने प्रभुले मेरो प्रार्थना पनि सुन्नुहुन्छ। भन्नुहोस्, याबेसको प्रार्थना सुन्ने प्रभुले मेरो प्रार्थना पनि सुन्नुहुन्छ। आजको दिनदेखि म इलाका माग्छु, क्षेत्र माग्छु, मान्छे माग्छु, देश माग्छु। आमेन। चिन्ताभन्दा बढी प्रार्थना गर्नुहोस्। तपाईँको परिवार बाँचेको छैन भने प्रार्थना गर्नुहोस् भनेर चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। तपाईँको छिमेकी बाँचेको छैन चिन्ता नगर्नुहोस्, प्रार्थना चाहिँ धेरै गर्नुहोस्। कसरी बाँच्ने होला, कहिले बाँच्ने होला, प्रभुको समय आउँछ। तपाईँ र मलाई प्रभुले बोलाएको हामी विश्वास गरे हो होइन? हामी भन्छौँ मैले चर्च गएको कहाँ? बाइबलले के भन्छ? मैले तिमीलाई संसारबाट नियुक्त गरेँ, छाने भनेको छ बाइबलले। समय आउँछ, हाम्रो काम के हो? ख्रीष्टसँग माग्ने, आत्माहरू माग्ने, प्रार्थना गर्ने हाम्रो काम हो। आमेन। जब तपाईँले माग्न थाल्नुहुन्छ नि, प्रभुले दिनुहुन्छ। अनि तपाईँसँग त्यो बुद्धि हुनुपर्छ, त्यो ज्ञान हुनुपर्छ। अनि बुद्धि र बुद्धिको ज्ञान, बुद्धिको वरदान, ज्ञानको वरदान पवित्र आत्माले दिनुहुन्छ। अनि मण्डलीमा यस्तो अगुवा चाहिनेछ कि यी दिनहरूमा, बुद्धि र ज्ञानले भरेको अगुवाहरू। आमेन। परमेश्वरले मण्डलीमा यस्तो ज्ञान र बुद्धिले भरेको अगुवाहरू खोज्दै हुनुहुन्छ। बुद्धु अगुवाहरू होइन, भनेको छ फेरि बिर्सिने, फेरि भन्छ फेरि बिर्सिने अगुवा होइन, नभन्दा पनि टक टक गर्ने अगुवा चाहिँ खोज्दै हुनुहुन्छ कि परमेश्वर। आमेन। आज भन्यो भोलि बिर्सिने, फेरि पर्सि भन्यो निखुर्सी बिर्सिने अगुवाहरू होइन। कस्तो अगुवा? ज्ञान र बुद्धिले भरेको अगुवा। जब तपाईँले बाइबल हेर्नुभयो भने नि, सोलोमन राजालाई परमेश्वरले भन्नुभयो, जब राजा अभिषेक गर्नुभयो भने परमेश्वरले सोलोमनलाई भन्नुभयो, लु सोलोमन के चाहन्छ, के दिउँ तिम्रो लागि? अनि सोलोमनले भन्छ, प्रभु तपाईँले मलाई देश दिनुभयो, मलाई राजा अभिषेक गर्नुभयो, मलाई ज्ञान र बुद्धि दिनुहोस्। आमेन। के दिनुहोस्? ज्ञान र बुद्धि दिनुहोस्। परमेश्वर सोलोमनलाई यति धेरै ज्ञान र बुद्धि दिनुभयो, बाइबलले भन्छ अहिलेसम्म त्यस्तो बुद्धिमान मान्छे छैन अरे, अनि सोलोमन जति धनी पनि छैन अरे, हुन पनि सक्दैन, हुन पनि सक्दैन भन्छ कि बाइबलले। अहिले संसारको सबभन्दा धनी को बिल गेट्स हो कि अरू आइसक्यो? को? योहन नर्स, ऊभन्दा पनि धनी अब्राहम बाजे। त्यति बेला त डलर थिएन, तर सुन चाँदी हिरा कति टन, कति क्विन्टल, कति क्विन्टल। औ सोलोमनले मन्दिर बनाउँदै गर्दा जब दाउदले बनाउन थालेको मन्दिर जब अन्त्य गर्दा नि कति सुन, कति चाँदी, कति हिरा। मन्दिर त हिराले बनाउँदैछ, सुनले बनाउँदैछ। आजभोलि एउटा यति टुक्री बनाउन लाउनु त कति गाह्रो होइन, सुनको सिक्री बनाउन लाउँदा मलाई औँठी बनाउन, बिहेमा औँठी बनाएको बुढीले औँठी सानो भएछ, यो म लाउने औँठी यहाँ छिरेन। बिहे गरेको 7 वर्ष भयो, त्यो औँठी बनाउने पैसा छैन, म औँठी गोलो बनाएर लाउनै पाएको छैन मसँग। कहिले कहिले कुरा चल्छ, पैसा भयो भने यो औँठीलाई रिङ बनाएर लाउँला भन्ने कुरा चल्छ क्या हाम्रो। पैसै हुन्न रिङ बनाउने, पैसा भयो खर्च भइहाल्छ, उपचार गर्यो, यहाँ गर्यो, ऊ गर्यो, भात खाने पैसा पुग्दैन। 7 वर्ष भयो, 7 वर्ष भयो बिहे गर्दाको दिनदेखि भनेको हामीले, जब हामीसँग अलिकति पैसा हुन्छ थपेर यो औँठी हामीसँग अलिक फरक खालको अलिअलि चाहिँ रिङ बनाएर गोलो बनाएर लाउँला भन्ने सल्लाह छ। दुईजनाको औँठी हुन्न, सल्लाह छ। कुनै दिन प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ। आमेन। हाम्रो चाहना पनि बुझ्नुहुन्छ। त्यो औँठी चाहिँ गोलो रिङ बनाएर लगाएको देख्नुहुन्छ, तपाईँको पास्टरले रिङ लगाएको देख्नुहुन्छ। आमेन। मैले भन्नु खोजेको हामीसँग एउटा औँठी बनाउने पैसा त भयो, तर सोलोमनले सुनको, चाँदीको, हिराको, फलामको मन्दिर। आमेन। यति धनी भन्नुहोस् न, यति धनी। परमेश्वरलाई सोलोमनले धन मागेन, पैसा मागेन, परमेश्वरलाई सोलोमनले चाहिँ बुद्धि मागेको, ज्ञान मागेको। जब तपाईँले परमेश्वरलाई ज्ञान र बुद्धि माग्नुहुन्छ, परमेश्वरले तपाईँलाई सबै थोक दिनुहुन्छ। आमेन। अनि परमेश्वरले दिनमा मण्डलीमा त्यस्तो अगुवा, ज्ञान र बुद्धिले भरेको अगुवा खोज्दै हुनुहुन्छ। याबेस जस्तो भन्नुहोस् त, याबेस जस्तो इलाकाहरू माग्ने, क्षेत्रहरू माग्ने, आत्माहरू माग्ने, देशलाई माग्ने, छिमेकीलाई माग्ने, मरेका आत्माहरू माग्ने अगुवा खोज्दै हुनुहुन्छ। त्यो चाहिँ म हो भन्नुहोस् त, त्यो चाहिँ म हो, त्यो चाहिँ म हो। ज्ञान र बुद्धिले भरेको अगुवा म हो। के हेरेर भनौँ न सुनिछ कसो अरे? ज्ञान र बुद्धिले भरेको अगुवा म हो, म गर्न सक्छु भन्नुहोस् त। सुन्नुहोस् है, यो अगुवा तालिम हो, यहाँ चाहिँ सबै यो तालिम हो, यो कन्फरेन्स होइन, पास्टर मात्रै बोल्दैन, तालिम हो, सबै बोल्नुपर्छ। अनि तपाईँ सबै अगुवाहरू यहाँ चाहिँ। अनि एकछिनपछि हाम्रो वर्कसप हुन्छ, छलफल हुन्छ। प्रत्येक तपाईँको एक एक व्यक्तिले भिजन बनाउनुपर्छ। अहिले तपाईँको जीवनको दर्शन बनाउनुपर्छ, परीक्षा हुन्छ, मूल्याङ्कन हुन्छ। अनि यहाँ यदि छलफल हुन्छ नि, तपाईँ आफै आफूलाई हेरेर आफैले ओहो म त यस्तो पो रहेछु भने आफै निर्णय गर्नुहुन्छ। आमेन, आमेन। कस्तो अगुवा खोज्दै हुनुहुन्छ भने परमेश्वरले ज्ञान र बुद्धिले भरेको अगुवाहरू। मण्डलीमा झगडा गर्ने अगुवाहरू होइन, मण्डलीमा पद खोज्ने अगुवा होइन, मण्डलीमा नि यो मेरो त्यो मेरो भन्ने अगुवाहरू होइन, बुद्धिले भरेको अगुवा, ज्ञानले भरेको अगुवा चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। आमेन। तपाईँ र म चाहिँ त्यो व्यक्तिहरू हो जो चाहिँ ज्ञान र बुद्धिले भरेकाहरू हो। जब तपाईँ परमेश्वरमा इमान्दार हुनुहुन्छ नि, तपाईँलाई परमेश्वरले स्थानहरू दिनुहुन्छ, परमेश्वरले क्षेत्रहरू दिनुहुन्छ, परमेश्वरले इलाकाहरू दिनुहुन्छ। प्रियहरू, जब हामी इलाका मात्रै खोज्छौँ भने नि परमेश्वरले भएको इलाकालाई पनि फालिदिनुहुन्छ नि उठेर। तपाईँ म पद मात्रै खोज्छौँ भने नि परमेश्वर तपाईँको स्थानबाट पनि निकालिदिनुहुन्छ, किनभने हामी परमेश्वरलाई गलत कुरा माग्दैछौँ। यदि तपाईँले साँच्चै परमेश्वर ज्ञान र बुद्धि माग्दै हुनुहुन्छ, परमेश्वरमा प्रार्थनामा समय बिताउँदै हुनुहुन्छ, परमेश्वरसँग सम्बन्ध हुनुहुन्छ भने परमेश्वर तपाईँको विश्वास योग्यतालाई हेर्नुहुन्छ अनि तपाईँलाई ठुलो ठुलो इलाकाहरू दिनुहुन्छ, वृद्धिमा तपाईँहरू हुनुहुन्छ। सोलोमनले जब घमण्ड गरे नि, सोलोमनले जब म नै हुँ भन्न थाले नि, परमेश्वरको मन नपर्ने काम गरे नि, परमेश्वरले सोलोमनलाई किक हाल्नुभयो क्या। भन्नुको मतलब सोलोमनलाई छोडिदिनु भयो। परमेश्वर कोसँग बस्नुभयो? दाउदसँग। तर सोलोमन तल माफ गर्नुहोला साउल है, जब परमेश्वरले साउललाई छोड्नुभयो भने परमेश्वर दाउदसँग बस्नुभयो। तर बाइबलले भन्छ धेरै वर्षसम्म राज्य कसले गर्यो? साउलले नै राजा भए क्या। राजा साउल थिए, तर परमेश्वरको आत्मा कोसँग थियो? दाउदसँग थियो। कहिले कसो हामी मण्डलीमा यस्तै हुन्छ, हामी अगुवाहरू सबैलाई भन्दैछ, हामी सबै अगुवाहरू हाम्रो क्षेत्र हामीलाई जुन परमेश्वरले स्थानहरू दिनुभएको छ, जुन सेवकाई दिनुभएको छ, जुन जिम्मा दिनुभएको छ, यदि हामी इमान्दार भएनौँ भने परमेश्वरले तपाईँलाई छोड्नुहुन्छ, मलाई छोड्नुहुन्छ। होला हामी सेवकाई गर्छौँ, हाम्रो ज्ञान र बुद्धिले गरिरहेको छौँ, अगुवाई म पास्टर भइरहेको छु होला, तर यदि परमेश्वरको आत्माले मलाई छोड्नु भयो भने परमेश्वरको आत्मा अब मसँग हुँदैन, अर्को व्यक्तिसँग हुन्छ। होला म पास्टरै हुन्छु होला के, 10 वर्ष सेवकाई गर्छु अझै, तर परमेश्वर कोसँग हुनुहुन्छ? अर्कै व्यक्तिसँग हुनुहुन्छ। कति बेला? जब म परमेश्वरको बोलावटमा जिउन सकिनँ भने, म परमेश्वरको भिजनमा जिउन सकिनँ, मैले परमेश्वरलाई मन नपर्ने काम गर्न थालेँ भने, कहिले कहिले यस्तो लाग्छ म भएन भने त चर्चै चल्दैन जस्तो लाग्थ्यो कि मलाई पहिला पहिला, सुरु सुरुमा सबै कुरा गर्नुपर्छ। क्रिसमसको चामल ल्याउनु आफै छ। थियो हाम्रो अगुवाहरू, डिकन बाबुहरू हुनुहुन्थ्यो, डिकन आमाहरू हुनुहुन्थ्यो, थुप्रै छ। क्रिसमस आएर मासु खोज्न पनि आफै नगएपछि कस्तो नबिग्री, केही नपुगी नपुगी लाग्ने, चामल किन्न पनि तुलसीपुर आफै जानुपर्ने, म गइनँ भने चामल अलि राम्रो आउँदैन जस्तो लाग्ने है। सुरु सुरुमा त्यस्तो थियो। जब प्रार्थना गर्दा यो कुरा मैले थाहा पाएँ नि, प्रभुले मलाई चाहिँ सबै कुरा किन भनेर पठाउनु भएको रहेछ क्या। तपाईँलाई सबै क्षेत्र ओगट्न लगेन, तपाईँको क्षेत्रलाई मात्रै। आमेन। अनि त्यो कुरा मैले त्यो जुन दिन थाहा पाएँ नि, म चाहिँ त्यो क्षेत्र सबै छोडेँ। अनि मैले भने अगुवाहरूलाई, ल तपाईँको जिम्मा, कोषाध्यक्षको जिम्मा ट्याक ट्याक ट्याक, सचिवको जिम्मा ट्याक ट्याक ट्याक, अगुवाको जिम्मा ट्याक ट्याक ट्याक, क्वायरको जिम्मा आफ्नो हुन्छ होइन। अनि धेरै कुराहरू अझ हामीले हेर्छौँ, आज थुप्रै कुराहरू हामीले अझै कति कुराहरू त हामी सिक्नै पर्ने कुराहरू छ, गर्नै पर्ने कुराहरू छ। आमेन। यी दिनमा चाहिँ हाम्रो ठुला इलाकाहरू ओगट्नु पर्ने हो भने नि, सुन्नुहोस् है मण्डली, म यो सेसनलाई म अन्त्य गर्छु अनि हामी अर्को सेसनमा जानेछौँ। मैले यो कुरा के तपाईँलाई भन्दैछु भने, यदि हामीले ठुलो इलाका चाहन्छौँ भने म एक्लैले सक्दैन। अब सुन्नुहोस् है, मैले देशलाई जित्नु भने म एक्लैले सक्दैन। मलाई को चाहिन्छ? टिम चाहिन्छ। को चाहिन्छ?
टिम
टिम चाहिन्छ। अनि यो टिम कस्तो चाहिन्छ? ज्ञान अनि बुद्धिले भरेको। आमेन। कसो अरे?
आमेन।
ज्ञान र बुद्धिले भरेको टिम चाहिन्छ। टिम त भयो 100 जना, 100 जनालाई उठ भन्नुपर्ने, बस भन्नुपर्ने, काम गर भन्नुपर्ने, टोयलेट सफा गर भन्नुपर्ने, बराल भन्नुपर्ने, भात पका भन्नुपर्ने, चामलले भन्नु पर्यो भने 100 जना भयो के अर्थ? म एक्लै गर्दा पनि हुन्छ नि त, होइन? हुन्छ कि हुँदैन? हुन्छ।
हुन्छ।
टिम त भयो 100 जनाको, तर 100 जनालाई उठ पनि भन्नुपर्ने, बस पनि भन्नुपर्ने, खा पनि भन्नुपर्ने, काम गर पनि भन्नुपर्ने, भात पकाइ पनि पका भन्नुपर्ने, तेल अलिक कम पनि हाल भन्नुपर्ने, नुन पनि बढी हाल भन्नुपर्ने भन्नु पर्यो भने टिमको अर्थ छ? छ।
छैन।
कस्तो अगुवा चाहिनु पऱ्यो भने अब अगुवामा ज्ञान र बुद्धिले भरेको।
बुद्धि र ज्ञान।
जब मैले टक्क जिम्मा दिएँ भने सबै झुप गर्न सक्ने थियो। कसले गर्न सक्छ यो चाहिँ? बुद्धिले भरेको, ज्ञानले भरेको, होइन, आत्माले भरेको अगुवा। आमेन।
आमेन।
नत्र के हुन्छ? टोयलेट पनि सफा गर। अहिले म अघि बिहान यसो हेरेको फोहोरै फोहोर रहेछ, यसो जवानलाई हेरेको भित्र सबै व्यस्त रहेछ। यदि बुद्धिले भरेको अगुवा चर्चमा छ भयो भने के हुन्छ? त्यहाँ आफै सफा हुन्छ है। आफै भनेको फेरि आफै भने होइन, काठमाडौँमा हाम्रो शालिक हुनुहुन्छ, एल्डर बाउ हुनुहुन्छ, चर्च सफा गरेर उहाँको जिम्मामा चर्च है। बेला बेला त साह्रो चिट लाग्छ मलाई देखेर कि, साह्रो चिट लाग्छ। भर्खर छोरी अहिले 2 महिनाको छोरी छ, जन्मेको छ, सबै काम उहाँले गर्नुहुन्छ।
भात पकाउने, भाँडा माझ्ने, अस्तिको एउटा प्रोग्राममा त आफै भाँडा माझ्दै थियो। अनि हामीले भन्यौँ जवान छैन। अनि यसो हेरेको साह्रो यस्तो काम गर्थ्यो नि उहाँले, उहाँलाई देखेर बेला बेला टिक लाग्छ कि मलाई। बाहुनको छोरो, तर बाहुनको छोरो छैन, बिहा भएको छ। मैले तपाईँलाई भन्न खोजेको मण्डलीमा चाहिँ ज्ञान र बुद्धिले भरेको जब अगुवा जब प्रशस्त हुन्छ नि, हरेकले कोहीको कस्तो बानी हुन्छ नि, अगाडि अगाडि कुचो पल्टिरहेको हुन्छ, लात्तिर हान्दै हिँड्नेहरू हुन्छ क्या, हो कि भन्नुहोस् त? यदि तपाईँ ज्ञान र बुद्धिले भरेको अगुवा भने त्यो कुचो टिपेर ठाउँमा राख्नुहुन्छ क्या, हो कि भन्नुहोस् त? बाहिर यो त्यहाँ बाटोमा जग छ, बाटोमा जग छ, त्यो मैले राखेँ होइन, फेरि परीक्षा गरेर त्यो जग नागेर भित्र आउने यहाँ कति थियो कोही, तर कसैले उठाउने मन भएन। आफै भन्नुहोस् तपाईँ कस्तो अगुवा, म कस्तो अगुवा? बाटोमा छ जग, यो अघि थियो, म यहाँ जब सुरु गरेँ त्यति बेलै जग थियो, अब कसले उठाउँछ थाहा छैन। दिदीबहिनी त अझ धेरै छ, दाजुभाइ त्यो नाच्दै छेउलाई यस्तो हल्लाउँदै आउनुभयो क्या। तर एउटा रेल अगुवासँग कस्तो हृदय हुन्छ, यदि केही सामान लड्दैछ भने त्यसलाई टिपेर यो ठाउँ, यसको ठाउँ चाहिँ यो है भनेर राख्नुहुन्छ क्या, बुझ्दै हुनुहुन्छ नि। अब यहाँ सामान थुप्रै हुन्छ वायरहरू, अनि कहिले कहिले आयो भने ड्रम पुस भन्नुपर्छ क्या, ड्रम पुस्ने भन्नेसम्म थाहा हुँदैन त्यो वायर। म्याक्स दानेले भन्दै हुनुहुन्थ्यो अस्ति, म्याक्स दानेले होइन, एकजना पास्टर पर्वतसँग आएको एकजना जवान केटाले भन्दै हुन्थ्यो, चर्चको क्वायरलाई नि राति 1 बजे पनि उठेर माइक मिलाउनु लगाएको छु भन्दै हुन्थ्यो। कति चर्चमा आएको, चर्चमा माइकै मिलेको छैन अरे, 1 बजे चर्चमा आइज भाइ टु के परेछ भने दौडेर आयो अरे, यो माइक मिलाएर घर सुत्न चाहे। सुन्नुभयो तपाईँले? कतिले सुन्नुभयो? पर्वत राइसकेको आएको एउटा दिवाकरण भन्ने वर्सिप लिडर हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो 1 बजे चर्चमा आइज भाइ भनेर आएर। बुझ्दै हुनुहुन्छ नि मैले के कुरा भन्दैछु भनेर। यदि तपाईँसँग साँचो तपाईँ एउटा ज्ञान र बुद्धिले भरेको अगुवाले अथवा एउटा व्यक्तिले बाटोमा के लडिरहेको छ भने त्यो व्यक्तिलाई यदि फुर्सद छैन अथवा त्यो अवस्था छ भने उसले अर्कालाई भन्छ ल यो उठाउ भन्छ क्या, यदि सक्दैन आफैले टिपेर सही ठाउँमा राखिदिन्छ। मैले के भने जग कतिले नागेको थाहा छैन, तर जस्ताको तस्तै छ। परमेश्वरले मण्डलीमा बुद्धि र ज्ञानले भरेको अगुवा खोज्दै हुनुहुन्छ। यसको अर्थ तपाईँ ज्ञान र बुद्धि छैन भनेको, माफ गर्नुहोला, माफ गर्नुहोला, मैले भन्न खोजेको यस्तो हुँदै होइन, वचन सन्दर्भमा आयो, मैले तपाईँलाई भने। पास्टरले मलाई त ज्ञान र बुद्धि नभएको भनेर फेरि घर गएर सबैजनाले मलाई गाली गरेको थुकेको थुकी गऱ्यो भने त म त झट्टै मर्छ होला। तर प्रभु अनुग्रह हुनुहुन्छ, मैले गल्ती नगरी तपाईँले गरेको गाली मलाई लाग्दैन। कसो अरे? मैले गल्ती नगरेर तपाईँले मलाई गरेको गाली लाग्दैन। यदि मैले गल्ती गरेको छ तपाईँले गरेको मलाई गाली लाग्छ। यदि मैले गल्ती गरेको छैन भने तपाईँले गाली गर्दा पनि मलाई लाग्दैन कि। जिब्रो त शक्ति छ, तपाईँले जे बोल्दा पनि हुन्छ, गाली गर्दा गाली लाग्छ, साँच्चै भनेको है। तपाईँले कोही मरिजा भन्यो भने त्यो मान्छे मर्न सक्छ, तर यदि तपाईँले कुन सन्दर्भमा भन्दै हुनुहुन्छ, तपाईँ आफै पाप गल्ती गर्दै भन्दै हुनुहुन्छ त्यो हुँदैन। परमेश्वरले ज्ञान र बुद्धिले भरेको अगुवा खोज्दै हुनुहुन्छ। यदि तपाईँले मैले ठुलो इलाका यो चर्चलाई अब हाम्रो अहिले एकछिनपछि म आउँदैछु भिजन, तपाईँको भिजन के हो भनेमा मेरो भिजन अबको 10 वर्षमा यो मण्डली चाहिँ 1500 अट्ने हल बनाउनुपर्छ भन्ने मैले दर्शन देख्दैछु। मेरो भिजन यो चाहिँ म भिजन कति भिजन सेयर गर्छु, सबै भिजन मैले सेयर गर्दैन मण्डलीले, तर गर्नुपर्ने हो। मेरो भिजन चाहिँ 10 वर्षमा यो चर्च चाहिँ अब 700-800बाट 1500 अट्ने हल चाहिँ बनिसक्नुपर्छ भन्ने मेरो भिजन हो। यदि मैले यो भिजनलाई पुरा गर्नु हो भने सबै मण्डलीको अगुवा र सदस्य विश्वासीहरू चाहिँ सक्रिय हुनु पर्यो। आमेन।
आमेन।
के हुनु पर्यो?
सक्रिय।
सक्रिय हुनु पर्यो, काम गर्नु पर्यो, सुसमाचार सुनाउनेले सुसमाचार सुनाउन जानु पर्यो, तरकारी लाउनेले इमान्दार तरकारी लाएर प्रभुलाई दिनु पर्यो, प्रभुको भाग प्रभुलाई दिनु पर्यो, सेवा गर्नेले सेवा गर्नु पर्यो। जब सबै विश्वासी इमान्दार भएर काममा, सक्रिय काममा सहभागी हुन्छ, मण्डलीमा दशांश आउँछ, भेटीहरू आउँछ, विश्वासीहरू आउँछ, पैसाहरू जम्मा हुन्छ। अबको 10 वर्षमा यो हल चाहिँ यहाँबाट बढेर पारी बाटोसम्म पुग्छ। आमेन।
आमेन।
यो दर्शन पुरा हुनको निम्ति सबै विश्वासी के हुनु पर्यो? सक्रिय हुनु पर्यो, ज्ञान र बुद्धिले भरेको हुनु पर्यो। आमेन।
आमेन।
हामी छैनौँ, तर पनि हामी के गर्नु पर्यो? प्रार्थनामा लाग्नु पर्यो। अब 10 वर्षमा तपाईँले साँच्चै यो भिजनलाई हामीले फलो गर्यो, मण्डलीले फलो गर्यो भने नि अबको 10 वर्षमा तपाईँले सिम्पालीको चर्चमा 1500 अट्ने हल तपाईँले देख्नुहुन्छ।
आमेन।
तर हामी यो विश्वासमा लागेनौँ ए भन्दै गयो होइन भने अबको 50 वर्षपछि हेर्दा पनि यो हल बढाउन सकिन्न। सुन्नुहोस् है, 50 वर्षपछि यो हल बढाउन सकिन्न। कति बेला? जब हामी आफ्नै पाराले, आफ्नै पारा, पास्टर आफ्नै पाराको छ, एल्डर आफ्नै पाराको, डिकन आफ्नै पाराको, क्वायर आफ्नै पाराको, एक शब्द भन्नै नहुने भयो भने 50 वर्षपछि यो मण्डली बढाउन सक्दैनौँ, विश्वास अझ घट्ला, बढ्दैन। तर मण्डली एकतामा जब आउँछ, मण्डली जब साँचो भिजनमा आउँछ, मण्डली जब दर्शनलाई पुरा गर्न थाल्यो भने अबको 10 वर्षमा हामीले यो हललाई बढाएर योभन्दा डबल बढाउन सक्छौँ। आमेन।
आमेन।
त्यसको लागि के गर्नु पर्यो? हामी ज्ञान र बुद्धिले भरिनु पर्यो पहिलो। दोस्रो कुरो भिजनलाई पक्रिनु पर्यो। आमेन।
आमेन।
ठिकै हुनुहुन्छ नि? के कुरा बुझ्दै हुनुहुन्छ नि?
बुझ्दैछौँ।
बुझ्दै हुनुहुन्छ नि? आजको दिन हामीले के कुरा माग्नेछौँ रे? इलाका माग्छौँ।
इलाका, इलाकामा।
के माग्छौँ रे? इलाका। यशैयाको पुस्तक 54 को 2-3 पद पढौँ। यशैयाको पुस्तक 54 को 2-3 पद। यशैया 54 को 2 पद 3 पद भेट्नुभयो भने पढिदिनुहोस् एकजना ठुलो स्वरमा। यशैया 54 को 2 पद अनि 3 पद।
तेरो पालको ठाउँ बढा,
तेरो पालको ठाउँ बढा,
तेरो पालका पर्दाहरू तन्का,
तेरो पालका पर्दाहरू तन्का,
तेरा डोरीहरू लामो पार
तेरा डोरीहरू लामो पार
र तेरा किलाहरू बलियो गर।
र तेरा किल्लाहरू बलियो गर।
किनकि त बढेर
किनकि त बढेर
दाहिने र देब्रेतिर
दाहिने र देब्रेतिर फैलिनेछस्।
फैलिनेछस् र तेरा सन्तानले जाति जातिहरूलाई उनीहरू बसेको ठाउँबाट निकाल्नेछन् र उनीहरूका निर्जन सहरहरूमा ती बसोबास गर्नेछन्।
ल तेरा सन्तानले जाति जातिहरूलाई उनीहरूको बसेको ठाउँबाट निकाल्नेछन् र उनीहरूका निर्जन सहरहरूमा ती बसोबास गर्नेछन्। आमेन, आमेन, आमेन।
आमेन। आमेन।
यहाँनिर प्रभुको वचनले के अगमवाणी गर्छ भने तेरो पालको ठाउँहरू बढा, तेरो पालको पर्दाहरू तन्का, तेरो डोरीहरू लामो पार र तेरो किल्लाहरू बलियो गर, किनकि त बढेर दाहिने र देब्रेतिर फैलिन्छस् र तेरो सन्तानले जाति जातिहरूलाई जित्नेछन्। आमेन, आमेन।
आमेन। आमेन।
के भन्दैछ बाइबलले? तेरो पालको डोरीहरू तन्का, तेरो पालको पर्दाहरूलाई तन्का, किल्लाहरूलाई बढा। तपाईँले भैँसी किन्नु पर्यो, भैँसी किन्न मन लाग्यो भने के गर्नु पर्यो? पहिला सबभन्दा भैँसी बस्ने गोठ चाहियो। चाहियो कि चाहिएन?
चाहियो।
चाहियो। एउटा बस्ने गोठ छ, तपाईँले 5वटा भैँसी किन्नु पर्यो, के गर्नुहुन्छ? 5वटा भैँसी किन्ने गोठ बनाउनु पर्छ। उहाँले अस्ति घर भर्खरै घर गोठ बनाएर भैँसी बाँध्ने गोठ बनाएर छाप्दै हुनुहुन्थ्यो। यसो गएको त मजाले पार्टी पो गर्न पाइयो, बाख्रा खसी काट्नु भएको रहेछ घर छ नि, सबभन्दा सुरु त हामीले खान पायो। उहाँको भिजन चाहिँ अब भैँसी अझ बढाउनुपर्छ भनेर ठुलो बनाउनु भएको छ। एउटा भैँसीले हुँदैन, अब दुईवटा भैँसी पाल्नुपर्छ, किन उद्देश्य छ। अनि बाइबलले भन्छ तेरो पालको डोरीहरू तन्का। यदि तपाईँले सेवकाईलाई यदि साँच्चै वृद्धि गर्न चाहनुहुन्छ भने, यदि तपाईँको सेवकाईलाई तपाईँले बढाउन चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो? पहिलो काम तपाईँको पाललाई तन्काउनुपर्छ, तपाईँको डोरीहरूलाई तन्काउनु, तपाईँको किल्लाहरूलाई चाहिँ ठुलो बनाउनुपर्छ।
आमेन।
यसैको पुस्तकले कुरा हामीलाई बताउँछ। आमेन।
आमेन।
आउनुहोस्, हामी एक मिनट प्रार्थना गरौँ। एक मिनट। कति बजे हामीसँग अहिले? 12:16। हाम्रो खाना 1 बजे हुन्छ, अझै बाँच्दैछ। हामी एउटा एक मिनट प्रार्थना, हामी फेरि अघि बढ्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ समयको लागि। हामी आज यो विशेष दिनमा छौँ। आज र भोलि हामी तपाईँको महत्त्वपूर्ण वचनहरू सुन्न गइरहेका छौँ प्रभु। जुन प्रकाश तपाईँले मण्डलीको बिचमा खोल्न लाग्दै हुनुहुन्छ, हामी सुन्नलाई तयार। म आफै पनि एकदम एक्साइटेड छु प्रभु। धन्यवाद। अहिले हामी हेऱ्यौँ तपाईँले याबेसको प्रार्थना सुन्नुभयो र याबेसको प्रार्थना सुनेर तपाईँले याबेसलाई ठुलो इलाका दिनुभयो। यसैमा हेऱ्यौँ तपाईँले भन्नुभयो तेरो पाललाई तन्का, तेरो विश्वासको डोरीलाई तन्का, तेरो किल्लालाई ठुलो बना भनेर तपाईँले यशैयालाई भन्नुभयो। प्रभु, हामी धन्यवाद दिन्छौँ दिनको लागि।
हामी सेवकाईमा छौँ, हामी विभिन्न क्षेत्रमा रहिकन प्रभु तपाईँको सेवा गर्दैछौँ। यति हामी प्रार्थना गर्छौँ, हामी हाम्रो सेवकाईको पाललाई तन्काउन चाहन्छौँ, हाम्रो इलाकालाई हामी बढाउन चाहन्छौँ, हाम्रो पालका डोरीहरू हामी अझ तन्काउन चाहन्छौँ, हामी बढेर यति ठुलो इलाका ओगट्न चाहन्छौँ। प्रभु, म प्रार्थना गर्छु हाम्रो अगुवा सबैजनालाई तपाईँको हातमा राख्छु। यो अगुवाहरूले आजको दिनदेखि यो कुरालाई देख्नुहुनेछ कि उहाँको सेवकाईको पालहरू उहाँ तन्काउन थाल्नुहुनेछ, उहाँले इलाकाहरू खोज्नुहुनेछ, इलाकाहरू माग्नुहुनेछ, ठुलो ठुलो इलाकाहरू उहाँले माग्नुहुनेछ प्रभु तपाईँको नाममा, अनि परमेश्वर तपाईँलाई दिन थाल्नुहुनेछ। धन्यवाद समयको लागि। सबै कुरा तपाईँको हातमा राख्छु येशू प्रभुको नाममा, आमेन। जसको चर्च चाहिँ।